सर्वप्रथम सरहरूलाई, सम्पूर्ण सरहरूलाई म आज स्वागत गर्न चाहन्छु। हाम्रा आजका अतिथि वक्ताहरू दुईजना सहभागी हुनुहुन्छ। प्राध्यापक डाक्टर देवराज अधिकारी, प्राध्यापक डाक्टर टङ्क धमला सर र उहाँहरूको यस कार्यक्रमलाई सुनेर आफ्नो सुझाव, प्रतिक्रिया र सहकार्यको लागि सम्पूर्ण सर म्यामहरूलाई हार्दिक स्वागत गर्दछु।
नमस्कार है, नमस्कार।
र आज हाम्रो के भयो, आज हाम्रो अध्यक्षज्यू चाहिँ अलि व्यस्तताका बावजुद उहाँले भोइस मेसेज पठाउनु भएको छ। त्यस कारणले गर्दा हाम्रो नोदना सरलाई म भोइस मेसेज रेकर्ड सुनाइदिनु हुन अनुरोध गर्दछु। नोदना सर, तपाईँको माइक म्युट छ। नोदना सर, माइक म्युट छ।
आवाज आएन।
म त्यो मेसेज मिलाउँदै हुन्छ कि?
एकैछिन यहाँ ल्यापटप ह्याङ भइराखेको छ कि म गरिहाल्छु है त।
ल, हाम्रो अध्यक्षज्यूको भोइस मेसेज उ गरेर उ गर्दै सुनाइदिनु न पहिला।
म गर्छु, वक्ताज्यूहरूको बारेमा भन्न लगाउँदै गर्नु न।
हजुर, होइन, पहिला सरको मेसेज आएपछि अनि सुरु गरौँला भनेर हो।
ल पख्नु है त, यहाँ म प्ले गर्ने कोसिस गरिरहेको छु, ल्यापटप ह्याङ भएर। सुनिन्छ?
तपाईँ बोले सुन्ने छ, अब सरको चाहिँ आएको छैन।
मेरो बल्ल अनम्युट। सबैलाई नमस्कार है सर। मान्छे लिङ्कको प्रब्लम भइराखेको छ सबैतिर।
नमस्कार नमस्कार।
नमस्कार म्याम, नमस्कार।
नमस्कार नमस्कार।
नमस्कार नमस्ते।
आज कुस्मिला म्याडमले सुरु गर्ने भनेर थाहा पाएर हतार हतार आएको।
सुरु गरिसकेँ म्याम।
धमला सर नमस्कार।
नमस्कार। तर त्यो लिङ्क चाहिँ अलि मिस्टेक भयो कि त्यस्तै लिङ्क हालिदिइहाल्नु पर्ने भयो।
ल, अध्यक्षज्यूको सन्देश आयो।
लिङ्क धेरैले सोधिरहेको छ, अस्तिकै लिङ्क रहेछ है आखिर।
भल्युम अलिकति बढाइदिउँ नोदनाथ सर,
आवाज आएन?
अलि बढाइदिउँ
आएको छैन सर।
नोना सर, त्यो
न, अडियो बढाइदिउँ,
हजुर,
नोना सर, नोना सर,
भल्युम बढाइदिउँ।
हजुर हजुर।
तपाईँ पहिला सेयरमा जानु, अनि त्यहाँ सेयरमा गएर इन्क्लुड साउन्ड गर्नु, अनि बल्ल त्यो साउन्ड आउँछ, नत्र आउँदैन।
ए हो, ए ल, पहिले सेयरमा जानु पर्यो।
सेयरमा गएर सेयर इन्क्लुड साउन्ड गरेर अनि स्क्रिन सेयर गर्नु भइहाल्छ।
ए ल पख्नु है।
लिङ्क
इन्क्लुड साउन्डमा चाहिँ क्लिक गर्नु पहिला, अनि बल्ल स्क्रिन सेयर गर्नु, अनि ठ्याक्क आउँछ, अनि आवाज आउँछ।
साथी हो, लिङ्क डाइरेक्ट हालिदिनु पऱ्यो सरहरू।
डाइरेक्ट पठाएको छ सर लिङ्क हामीले, तर अब यहाँ के हुन्छ के हुन्छ खोल्ने बेलामा अहिले मलाई पनि 15 मिनट लाग्यो।
यो उ नै भएन के, आवाजै त्यहाँ सुनिएन। उपेन सर?
अध्यक्षज्यूको आवाज आएन, छैन सर, आएको छैन।
होइन, त्यो ल्यापटपबाट सिधै आउँदैन। पहिला त्यो उता सेयरमा गएर अनि इन्क्लुड साउन्डमा क्लिक गर्ने, अनि सेयर गर्ने, तपाईँ स्क्रिन सेयर गरेपछि बल्ल आउँछ।
ल म त्यही गर्छु है त एकैछिन।
प्रदीप सरलाई त मैले देखिनँ त।
पहिला सेयरमा जानु, सेयरमा जाने त्यो माथि इन्क्लुड साउन्ड देख्नुहुन्छ, त्यसलाई क्लिक गर्नु पहिला।
पख्नु है। सेयर, अब इन्क्लुड साउन्ड भन्नु पर्यो।
त्यहाँ इन्क्लुड साउन्ड देखा माथि नै आउँछ नि, त्यसलाई क्लिक मात्रै गर्नु, त्यहाँ निलो बत्ती बाल्नु कि इन्क्लुड साउन्डमा।
यो अघि उपेन्द्र सरलाई पठाएर एकै मिनट है। ल यहाँ मैले सेयरमा क्लिक गरेँ।
अब त्यहाँ माथि सिरानमै चाहिँ इन्क्लुड साउन्ड भन्ने छ,
Power positive screen window or ऊ भन्यो
हजुर, अब छिर्नुभयो?
अनि त्यो त तल हो, माथि सिरानमा हेर्नु त इन्क्लुड साउन्ड छ सबभन्दा सुरुमा।
हजुर, हेलो, छिर्नुभयो?
मलाई अस्ति त्यस्तै भएको थियो, बल्ल बल्ल
हेलो,
इन्टायर
बल्ल
छिर्नुभयो?
अनि त्यो त इन्टायर स्क्रिन तल हो सर, माथि नै हेर्नु त।
छिर्नुभयो? मिल्यो लिङ्क अब?
त्यो हाम्रो आउट ग्रुपमा यताउता हाल्नु पर्यो, यता अरू मिल्नै मिलेन कि बिजोग भयो कि।
ए also share system audio yes.
सेयर कन्टेन्ट र त्यहाँ इन्क्लुड साउन्ड सँगै छ।
लिङ्क हालिदिनु त सबैलाई त्यहाँ ग्रुपमा।
ल पख्नु है त
ल, त्यहाँ साथीहरूलाई पनि लिङ्क हाल्नु भनेर अराउनु पर्यो है। हवस् ल।
भाइ, एकछिन ढोका। अब मैले यहाँबाट प्ले गर्दा सुनिन्छ कि हेरौँ है त।
ल।
ल ओके, मेरो स्क्रिन सेयर भएको छ?
स्क्रिन सेयर भएको छ।
भएको छ, गुड।
ल यो खुल्दैछ है यो फाइल, एकै मिनट, 3 मिनटको छ यो सरको।
मलाई पनि पुरा अल्मोड बनाइदिइरहेको छ यसले आज।
ल अब आयो है, हेरौँ है।
समक्ष प्रत्यक्ष रूपमा सम्मिलित हुन नसके तापनि मेरा केही कुराहरू राख्न गइरहेको छु।
सुनियो?
सुनिएको छ सर।
सुनिएको छ, गुड।
म प्रदीप कुमार श्रेष्ठ, टुवानको अध्यक्ष, र आज यो त्रिभुवन विश्वविद्यालयको 67औं वार्षिक दिवसको अवसरमा त्रिवी एलुमिनाई एसोसिएसन नेपालले आयोजना गरेको यो भर्चुअल संवाद कार्यक्रममा यहाँहरू सबैलाई मेरो हार्दिक स्वागत र मेरो नमस्कार छ। र आजको यो प्रोग्राममा हाम्रा स्पिकर्सहरू, प्रेजेन्टर्सहरू चाहिँ विशेष गरेर डाक्टर टङ्कनाथ धमला र देवराज अधिकारीज्यूको चाहिँ दुईटा प्रेजेन्टेसन छ। त्यसमा साथसाथै हाम्रो एक्सपिरियन्स सेयर गर्नेहरू अरू 3-4 जना हुनुहुन्छ। र यो प्रोग्राम, यो भर्चुअल प्रोग्राम आयोजना गर्नको लागि हाम्रा विशेष गरेर टुवानका हाम्रा मित्रहरू र विशेष हाम्रो मोडरेटर चाहिँ रविचन्द्र पराजुली, नोदनाथ त्रितालज्यू र हाम्रो भाइस प्रेसिडेन्ट हृदय कुमार पोखरेल र हाम्रो सेक्रेटरी जेनरल पनि लाई म फेरि पनि उहाँहरूलाई पनि स्वागत गर्न चाहन्छु। र आजको यस कार्यक्रममा जोडिनुभएका सम्पूर्ण गुरुजनहरूलाई र त्रिवी परिवारका सदस्यहरू, देशभित्र र देश बाहिर रहनुभएका एलुमुनाई तथा उपस्थित सबैलाई त्रिवी एलुमुनाई एसोसिएसनको तर्फबाट फेरि पनि यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज त्रिभुवन विश्वविद्यालयको 67औं वार्षिक दिवस हो।
यहाँ यो मिल्दैन जस्तो भयो कि देखिँदैन।
सन् 1959मा स्थापना भएदेखि नै त्रिवीले राष्ट्र निर्माणमा उल्लेखनीय योगदान पुर्याएको छ र यहाँ रहनुभएका सबै एलुमुनाईलाई त्यही यात्राको अंश हुनुहुन्छ।
सेयर गर्ने भने रेडी गर्नु पऱ्यो।
यसै सन्दर्भमा एलुमुनाई नेटवर्किङ सुदृढ गर्ने र ज्ञान आदान प्रदानमा योगदान पुर्याउने उद्देश्यले त्रिवी एलुमुनाई एसोसिएसन टुवान नेपालले त्रिवीको चाहिँ रूपान्तरणको पर्खाइमा विगत, वर्तमान र अबको बाटोको शीर्षकमा आजको यो खुल्ला छलफल आयोजना गरेका छौँ। त्रिवी हाल एउटा महत्त्वपूर्ण मोडमा उभिएको छ। शैक्षिक गुणस्तर, संस्थागत व्यवस्थापन र विश्वव्यापी प्रतिस्पर्धाको चुनौतीका बीच रूपान्तरण अबको आवश्यकता बनेको छ। यस्तो अवस्थामा विभिन्न क्षेत्रमा कार्यरत तपाईँहरू अलुमुनाईको दृष्टिकोण अत्यन्त महत्त्वपूर्ण हुनेछ। म सबैलाई यहाँ यस छलफलमा खुलेर आफ्ना विचार र सुझाव राख्नुहुन अनुरोध गर्दछु। अन्त्यमा कार्यक्रम आयोजनामा सहयोग गर्नुहुने सबैलाई फेरि पनि मेरो धन्यवाद र अब कार्यक्रम अगाडि बढाउनको लागि अनुमति म दिन चाहन्छु र मेरो प्रत्यक्ष रूपमा आफूलाई संलग्न गर्नु नसकेको र ढिला भएमा चाहिँ यसलाई चाहिँ माफ माग्दै म अगाडि प्रोग्राम बढाउनको लागि हाम्रो मोडरेटर रविचन्द्र पराजुलीलाई चाहिँ अनुरोध गर्न चाहन्छु। धन्यवाद।
ल।
धन्यवाद अध्यक्षज्यू, उपस्थित नभए पनि हामीसँग अहिले प्रत्यक्ष नभए पनि सबैजना सर म्यामहरूलाई धेरै धेरै स्वागत छ यस कार्यक्रममा। त्रिभुवन विश्वविद्यालयको 67औं वार्षिकोत्सवको पूर्व सन्ध्यामा त्रिभुवन विश्वविद्यालय के हो, यसले चाहिँ के गर्नुपर्छ, यसका समस्याहरू के छन् भन्ने विषयमा आज हामीले यो टुवानले चाहिँ यो छलफल कार्यक्रम राखेको हो। यहाँभन्दा अगाडि करिब 15 दिन अगाडि हामीले फेरि यसै गरी एउटा कार्यक्रम राखेका थियौँ, जसमा हाम्रो सुनीति म्याम, टुवानको संस्थापक अध्यक्ष म्यामले चाहिँ टुवानले अब अगाडि दिन आगामी दिनमा के गर्नुपर्छ भन्ने विषयमा प्रेजेन्टेसन गर्नुभएको थियो र त्यो बेलामा पनि उपस्थित हुनुभएका सर म्यामहरूले हामीलाई सुझाव दिनुभएको।
थियो। आज फेरि हामीले त्रिभुवन विश्वविद्यालयको पूर्व वार्षिकोत्सवको पूर्व सन्ध्यामा यो कार्यक्रम राखेका छौँ। हाम्रो कार्यक्रममा आज हामीसँग हुनुहुन्छ टङ्कनाथ धमला सर, प्राध्यापक डाक्टर टङ्कनाथ धमला सर। उहाँको चाहिँ विचार सुन्नेछौँ त्रिभुवन विश्वविद्यालयका लागि हामीले आगामी दिनमा कसरी लैजानुपर्छ भनेर। उहाँको चाहिँ परिचयको लागि त्यति धेरै पढ्नु आवश्यक छैन होला। उहाँ उपकुलपति पदका लागि प्रतिस्पर्धा गर्नुभयो यसपटक पनि र अघिल्लो पटक पनि। त्यही पनि उहाँको चाहिँ विभिन्न कारणले, अब कारण चाहिँ अहिले नभनिहालौँ, उहाँको चाहिँ सिलेक्सन हुन सकेन उपकुलपति पदका लागि। यति मात्रै परिचय भने उहाँको धेरै भनिनँ। त्योभन्दा बाहेक हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर देवराज अधिकारी। त्रिभुवन विश्वविद्यालयमा लामो समय काम पढाउनु भयो, प्राध्यापन गर्नुभयो, त्यस पछाडि चाहिँ त्रिभुवन विश्वविद्यालयको म्यानेजमेन्ट संकायको डिन पनि हुनुभयो। उहाँले त्रिभुवन विश्वविद्यालयलाई भित्रबाट हेर्नुभयो। त्यस पछाडि उहाँ विश्वविद्यालय अनुदान आयोगमा सदस्य सचिव पनि हुनुभयो र चाहिँ त्यस पछाडि अध्यक्ष पनि हुनुभयो। उहाँले भित्र बस्दाखेरिको अनुभव र बाहिर बस्दाखेरिको अनुभव के रहेछ त? त्रिभुवन विश्वविद्यालयका समस्या भित्रभन्दा बाहिर बसेपछि चाहिँ एउटा अलि माथिल्लो तरिकाबाट हेर्न चाहिँ सकिन्छ भन्ने मलाई लाग्छ। त्यो भए हुनाले उहाँको प्रस्तुति रहेको छ। त्यसबाहेक हामीसँग चारवटा क्याम्पसका हिमाल पहाड तराई गरेर चारवटा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका हामीले चाहिँ चारजना क्याम्पसका क्याम्पस चिफहरू र पूर्व क्याम्पस प्रमुख सरलाई चाहिँ यहाँ निम्ता गरेका छौँ। उहाँहरूको पनि हामी विचार सुन्नेछौँ। उहाँ दुईजना वक्ताहरूको सुनिसकेपछि उहाँहरूका अनुभव के छ त? पूर्वमा जुम्लाको चाहिँ जुम्लामा, तेह्रथुममा, अनि पछि चाहिँ जनकपुरमा र भोजपुरमा बसेर क्याम्पस सञ्चालन गर्दाखेरि के हुँदो रहेछ त आङ्गिक क्याम्पसका सरहरूले भन्ने विषयमा हामी चाहिँ उहाँहरूका धारणा चाहिँ सुन्नेछौँ र उहाँहरूको चाहिँ सामान्य जिज्ञासा धेरै चाहिँ हामी लिन सक्दैनौँ। हाम्रो निर्धारित समय 1.5 घन्टाको छ। त्यो भए हुनाले चाहिँ 1.5 घन्टाभन्दा बढी लामो बस्न पनि हामीलाई कठिन हुन्छ। त्यो भए हुनाले सरहरूलाई चाहिँ मैले आफ्नो प्रश्न जिज्ञासा छोटो मिठो र आफ्ना समस्याहरू राख्न यहाँ अहिले नै सुरुमै अनुरोध गरेँ। यति भन्दै त्यस पछाडि हामी फ्लोर चाहिँ ओपन गर्नेछौँ र अन्य सहभागीहरू सर म्यामहरूका चाहिँ विचार र धारणाहरू सुन्नेछौँ। त्रिभुवन विश्वविद्यालय अब कसरी लैजानुपर्छ, पास्ट प्रेजेन्ट एन्ड वे फरवर्डको विषयमा भन्ने विषयमा अब म प्राध्यापक डाक्टर टङ्कनाथ धमला सरलाई आफ्नो प्रस्तुति दिनका लागि अनुरोध गर्दछु। टङ्क सर।
सुनियो सर?
सुनियो सर।
सुनियो है?
सुनियो सर।
ल।
टङ्क सर सुरु गरौँ।
म यहाँ मेरो यो गडबडी भएर सर।
सरको साउन्ड त आइरहेछ।
मैले यहाँ
नेक्स्ट गर्दै गरौँ।
मैले यहाँ फुल स्क्रिन नदेखेर क्या सर।
ए फुल स्क्रिन तल त्यो जुम 143 भएको उसमा हान्नु न, हो त्यहाँ।
त्यहाँभन्दा सबभन्दा लेफ्टमा।
होइन, यो त कहाँ देखिन्थ्यो अघि।
143, ए सरी राइटमा सर त्यो।
ए ल
अझै अझै राइट हो त्यो।
ल भयो भयो, thank you sir.
Thank you sir.
IT विज्ञलाई दुःख दिन्छ सर कम्प्युटरले।
होइन, यस्तै हो, यस्तै हो।
टङ्क सरले बोल्नुभन्दा अगाडि यो हाम्रो कार्यक्रम रेकर्ड भएको छ र यसलाई चाहिँ हामीले तुवानको वेबसाइटमा पनि राख्छौँ। त्यो भएपछि चाहिँ आगामी दिनमा कोही कतै छुट्नु भएको छ सर म्यामहरू भने उहाँहरूले सुन्नका लागि पनि काम रहन्छ र यो डिजिटल मेमोरीका लागि पनि काम लाग्छ भन्ने जानकारी पनि गराएँ। टङ्क सर।
हवस् ल, सबैलाई नमस्कार मेरो सन्ध्याकालीन। र मलाई आज यो जुन एउटा युनिभर्सिटीको थोरै परिचयसहित आफ्नो थोरै कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि विश्वविद्यालय यो अलुमनाई परिवारलाई धन्यवाद दिन चाहन्छु। र टपिक्स एकदमै भेग, एकदमै यहाँहरूले चोइस गर्नुभएको धेरै राम्रो लाग्छ। र म बिस्तारै मैले थोरै यहाँ एउटा स्लाइड राखेको छु कि यो आजको टक मैले निकै लामो अनुभव र निकै एक्सपिरियन्स, अब करिब 50 कनेक्सनको एक्सपिरियन्सको आधारमा यहाँहरूलाई प्रस्तुत गर्दैछु र हाम्रो आफ्नो आधारमा।
र मैले आफू एउटा एडभोकेट जस्तो विगत 15, 20, 10 वर्षदेखि युनिभर्सिटी एकाडेमिक हुनुपर्छ, भागभन्डा रहित हुनुपर्छ र यो ढङ्गले जानुपर्छ भनेर भन्दै आएको हुनाले यहाँ एउटा इन्ट्रेस्ट लाग्दाखेरि यो हेर्न सक्नुहुन्छ। र म एउटा इक्जाम्पल देखाउँछु भर्खरै, र यो इक्जाम्पल मैले यहाँको टाइम लिँदैछु कि यो आफै पढ्नु अनुरोध पनि गर्छु। र मैले एउटा 100वटा युनिभर्सिटी यो भिसीको यो कन्क्लुजन पछि 100वटा युनिभर्सिटीको वर्ल्ड क्लास युनिभर्सिटीको अध्ययन गरेर एउटा लेखेका थिएँ। त्यसमा मैले विश्वविद्यालयको नेतृत्व कसरी चयन हुनुपर्छ साँचा साँची र चाहिँ प्लस 10वटा आन्तरिक र बाह्य प्रभाव इन्फ्लुएन्सहरूले हामीलाई के गर्छ, के गरिरहेछ र कस्तो खालको सङ्गठनात्मक जिम्मेवारी हाम्रोमा सङ्गठनहरू विद्यार्थी, शिक्षक, प्राध्यापक, कर्मचारी त्यो कस्तो हुनुपर्ने र अनुसन्धान केन्द्र कसरी स्थापना गर्ने, के शर्तमा स्थापना गर्ने र भौतिक र हाम्रो सम्पत्ति सम्बन्धी र अनुसन्धान मूल्याङ्कन हाम्रो सही भइरहेको छ कि छैन र अब विभिन्न यो यहाँहरूलाई भने यो विभिन्न चाहिँ शीर्षकहरूमा यहाँहरूले देख्नुभयो, आफै पढ्न सक्नुहुन्छ। र विशेष गरी मैले त्रिवि परिवार र मेरिटोक्रेसी यो सम्बन्धमा लेखेका थिएँ। यसलाई पनि मैले आधार बनाएको छु, मैले भन्न खोजेको थियो। र मेरो प्रिन्सिपल के हो भन्दाखेरि युनिभर्सिटी कुनै बन्दुक, कुनै लट्ठी प्रेसरले चलाइँदैन, युनिभर्सिटी चाहिँ कलमले मात्रै चलाउने कुरा हो भन्दै आएको छु। र यसमा एकाडेमिक एक्सलेन्स र के भन्छ यो एडमिनिस्ट्रेटिभ इफिसियन्सी चाहिँ कति बेला मात्रै हामी प्राप्त गर्न सक्छौँ भन्दा इन्स्टिट्युसनल अटोनोमी र मेरिटोक्रेसी, एकाडेमिक फ्रिडम, यो तिनवटा हामीसँग सँगसँगै भएन भने, यो एक आपसमा कुनै पनि भएन भने अर्को हुन सक्दैन। किनभने यो अटोनोमी र फ्रिडम बिनाको मेरिटोक्रेसी हुन सक्दैन, मेरिटोक्रेसी भएन भने यी पनि हुन सक्दैनन् भन्ने मेरो आफ्नो सोच है। मैले यो एउटा कलम मार्फत यहाँहरूलाई प्रस्तुत गरेको छु। र हामी इतिहास पास्ट पनि हाम्रो टपिक्समा भएको हुनाले हाम्रो पास्ट चाहिँ हामी धेरै दुःख साथ जम्मा चारवटा डिपार्टमेन्ट, मलाई लाग्छ यो करेक्ट हो, नभए सच्याइदिनु होला। यस्तो किर्तिपुर उजाड र यस्तो त्रिपुरेश्वरबाट हामी सुरु गरेका थियौँ र यो त्रिभुवनको वार्षिक श्राद्धको दिन यो उद्घाटन भएको रहेछ, हामीले पत्ता लगाएका थियौँ। र अब म एक वान पेजमा चाहिँ हाम्रो, किनभने हामी सबै हामीलाई थाहा छ, थाहा भइसकेको हुनाले हामी यसमा धेरै समय हामी खर्च गर्दैनौँ र अब के गर्नुपर्छ भन्नेमा बढी जोड गर्छौँ आज। त्यसो हुनाले पास्ट चाहिँ मैले वान पेजमा समराइज गरेको छु। हाम्रो ठुलो समस्या चाहिँ कन्फ्लिक्ट, इन्फ्लुएन्स र पावर सेयरिङ, यो हाम्रो युनिभर्सिटीको आजसम्मको समस्या नै यो। स्थापना कालदेखि केही समयमा राम्रै परिस्थिति भए पनि धेरै समयमा हामी यसमा गुज्रेका छौँ र हामी इन्फ्रास्ट्रक्चर छैन, हाम्रो स्पेस छैन, हाम्रो टिचर्सहरू बस्ने ठाउँै छैन, होइन? यी चिजहरू हामीले देखेका छौँ। हाम्रो लेक्चरहरू छैन, लेक्चर हलै पुग्दैनन्, यो हामी देखेका छौँ। र अहिले तत्काल हामीले सुरु गरेको सेमेस्टर म्याथमेटिक्स, कम्प्युटर साइन्सबाट सुरु गरेको यतातिर उतातिर इन्जिनियरिङ मेडिसिनबाट यो एकातिर यो असाध्यै अनमेच्योर अवस्थामा छ र अर्कोतिर चाहिँ अझै पनि बाँकी स्ट्रिमहरू खोल्न बाँकी पनि छन्। र हाम्रो कम्पिटेन्सी हामीले भन्नै पर्छ, दुर्भाग्यवश हामी सबै नेगेटिभ कुरा मात्रै गर्दैनौँ, एकछिनपछि पोजिटिभ गर्छौँ। तर हाम्रो कम्पिटेन्सी इन्टरनेसनल लेभलमा कम्पेयर गर्दा हामी रिलेटिभली विकर छौँ र हाम्रो एडमिनिस्ट्रेसनदेखि लिएर लिडरसिप सबै विकर छौँ। त्यो स्वीकार नगर्यो भने हामी इम्प्रुभ गर्न सक्दैनौँ। र त्यो लिमिटेड एक्सलेन्स र फ्याकल्टी इन्स्टिट्युसनल कोलाबोरेसन हाम्रो एकदमै लिमिटेड, किनभने अस्ति एउटा इन्टरभ्यूमा पनि छलफल भएको थियो, प्रोफेसर्सहरू हाम्रो साइन्टिस्टहरू चाहिँ नि असाध्यै मोबिलिटी हुनुपर्छ, किनभने विदाउट मोबिलिटी 5जना टिचरको मोबिलिटीलाई पनि बढी भयो भन्ने अवस्था हामी छौँ। र हामीसँग अहिले तत्काल बाहिर देखिने फ्रस्ट्रेसन देखिएको छ, विद्यार्थीहरू ब्रेन ड्रेन हुने, क्रिटिसिजम हुने युनिभर्सिटीको बारेमा। र यो कसले गरेको छ, मैले अस्ति पनि भनेको छु, अहिले पनि केही भनौँ, हामी यहाँको डेडिकेटेड भन्दा अरू मान्छेले गरिदिएको छ यो चिजहरू, यो हाम्रो अवस्था छ। र हाम्रो टियु सर्भिस कमिसनको अवस्था अत्यन्त नाजुक अवस्थामा हामी गुज्रेर आयौँ र अहिले चाहिँ पनि हामी त्यति सेटिस्फाइड अवस्थामा छैनौँ, किनभने हामी हाम्रो टियु सर्भिस कमिसन चलाउन नसकेर हामी अरूलाई जिम्मा लाउँदैछौँ र इक्विभ्यालेन्स पनि हामीले गर्न सकेनौँ। र हाम्रा प्रोपर्टी बजारमा देखिन्छन्, सारा अर्कोले हडप्ने, त्यहाँ आएर बस्ने, होइन, त्यस्तो अवस्था हामीसँग छ। एकातिर पनि अर्कातिर हामी फाइनेन्सियल क्राइसिस भनेर कराउँछौँ। अडिट हामी 30 अरब बेरोजो बोकेर बसेका छौँ र हामीसँग चाहिँ क्राइसिस। मेन रिजन मैले यहाँलाई पस्केको छु कि मेन रिजन के हो भनेर मेरो बुझाइ चाहिँ dominance of non merit based power sharing influence हो। जहाँ मेरिट छैन र त्यहाँ पावर सेयरिङ भागबन्डा हुन्छ, त्यो अवस्था यहाँ आएको हो अहिलेसम्म भन्ने मेरो चाहिँ अठोट छ। अब हामी फ्युचर टियु कस्तो हुनुपर्छ भन्ने अब पोजिटिभ लाइटमा जाउँ। एकछिन अगाडि डार्क कुरा गरे तापनि अब हामी लाइट उज्यालोमा जाउँ। उज्यालोमा जाँदा हामीसँग हामीले कस्तो हुनुपर्ने छ भन्दा हाम्रो complete merit based competent human resource, चाहे त्यो स्टाफ होस् चाहे प्रोफेसर होस्, त्यो ट्रेन र मेरिट बेस्ड हुनु पर्नेछ। तब मात्रै हामी युनिभर्सिटी टियु भन्न लायक हुनेछौँ। र हाम्रा प्रोपर्टीहरू हाम्रो चाहिँ सबै ब्याक लिनुपर्छ र त्यो ब्याक लिएर हाम्रो एकाडेमिक स्ट्रेन्थ पनि बढाउनु पर्नेछ, पक्कै बढाउनुपर्छ। र अब के छ समस्या, मोनिटरिङ र इभ्यालुएसन को पनि मेरिट बेसमा एकदमै कडाइ साथ गर्नुपर्छ। किनकि हामी धेरै यहाँ छलफल गर्ने समय पनि छैन, पछि पऱ्यो भने गरौँला। हाम्रो मोनिटरिङ र इभ्यालुएसन अवस्था धेरै कमजोर अवस्था छ, त्यसलाई हामीले फरक लेभलमा जानुपर्छ। र अटोनोमी र डिसेन्ट्रलाइजेसन, हाम्रा चाहिँ ऐन पास भएका छन्, ती ऐनहरू प्राय सुस्त छन्, ती कामै गर्न सकेका छैनन् र डिमान्ड ड्रिभन करिकुलम डेभलप गर्न सकेका छैनौँ, जसले गर्दा हाम्रो उत्पादन बेरोजगार, हाफ बेरोजगार भनौँ न, त्यस्तो अवस्थामा छ। र हामी ग्लोबलाइजेसनको अवस्थामा हामी धेरै कमजोर छौँ र कोलाबोरेसन हामीसँग पार्टिकुलर प्रोफेसरले बाहेक इन्स्टिट्युसनल कोलाबोरेसन हामीसँग एकदमै कमजोर छ। र त्यसो हुनाले हामी अझ चाहिँ नि एकाडेमिया र इन्डस्ट्रीसँग, गभर्मेन्टसँग स्ट्रङ कोलाबोरेसन गर्न सकेको अवस्था पनि छैन। यो वर्ल्ड मतलब वेस्टर्न युनिभर्सिटीको कल्चरसँग हामी पछाडि छौँ र यो हामी अब त्यो अवस्थामा जानुपर्नेछ भन्ने यहाँ कुरा हो। र क्यालेन्डर फिक्स छैन र हामी के भन्छौँ भने हामी चाहिँ काम भएन काम भएन भने रिवार्ड छैन, काम गर्ने र नगर्नेमा हामीले डिफ्रेन्स छुट्याउन सकेका छैनौँ, त्यहाँ जस्टिस छैन गरिरहेका छौँ, त्यो गर्नुपर्ने छ। अब यो फ्युचर टुडे टुमारोको युनिभर्सिटीमा यो हुनु हुँदैन। र यो चाहिँ अहिलेको जुन समस्या हो टियु सर्भिस कमिसन पर्फेक्ट अवस्थामा आउनुपर्छ र सम्पूर्ण चिज मेरिट बेसमा पिरियोडिक प्रमोसन हुनुपर्छ। यसको मिनिङ यदि अब पछिल्लो स्लाइडमा आउँछु, यदि कसैको पर्फर्मेन्स छैन, बढाउँदैन, सक्दैन कि सर्टेन टाइम भने उसको पिरियोडिक इम्प्रुभमेन्ट, पिरियोडिक प्रमोसन त्यो रोकिन सक्छ भन्ने हामीले अवस्थामा लानुपर्छ, जुन वेस्टर्न युनिभर्सिटीमा हुन्छ। त्यसो भएपछि हामी यसको मिनिङ के हो टोटल ओभरअल भने लाइफ टाइम मेरिटोक्रेसी इभ्यालुएसन उसको चाहिँ काउन्ट हुनुपर्छ र त्यसले मात्रै हाम्रो टियुले nation's future for sustain develop हुनसक्छ। यो चाहिँ हाम्रो फ्युचर युनिभर्सिटी यस्तो हुनुपर्छ भन्ने हाम्रो सपना हुनुपर्छ। र यहाँ मैले धेरै हाइलाइट गर्दिनँ। हामीसँग प्रब्लम हामीले बुझेका छन्। म देख्छु दुईवटा प्रब्लम, एउटा इन्फ्लुएन्स र कन्फ्लिक्ट, अर्को चाहिँ कम्पिटेन्सी ब्रेन ड्रेन। यो दुईवटा प्रब्लम हुन् र हाम्रो objective quality education, research innovation र नेपालको सर्वाङ्गीण विकास हुन्, अरू यही भित्र पर्छन्। र सोल्युसन पनि त्यही हो, लिडरसिप एकाडेमिक हुनुपर्छ र गभर्मेन्ट इन्डस्ट्री एकाडेमिया कोलाबोरेसन हुनुपर्छ। र रोल्स चाहिँ हामी सबैको छ, गभर्मेन्टदेखि लिएर हामी सबैको रोल्सहरू छ। र यो मैले भने यो तिन चारवटाको कोलाबोरेसनबाट सम्भव छ र विन टु विन कोअपरेसनमा हामी जान सक्नुपर्छ। र अब स्ट्राटेजी रोड म्याप के हुनसक्छ भन्दाखेरि इफिसियन्सी र एक्सलेन्सीको लागि हामीले चाहिँ ह्युमन रिसोर्स म्यानेजमेन्ट एकदमै स्ट्रङ हुनुपर्छ, किनकि हामी प्रमोसन पनि भएन भन्दैछौँ र हाम्रो कम्पिटेन्सी पनि भने जस्तो छैन। अब यहाँ भनिहालौँ भने हाम्रो चाहिँ नि without PhD, without research, without चाहिँ हामी प्रोफेसर हुनु खोजिरहेछौँ। अब त्यसले हामीलाई पनि फाइदा छैन, युनिभर्सिटीलाई पनि फाइदा छैन र दुनियाँलाई पनि छैन। इन्फ्रास्ट्रक्चर बिजोग छ। त्यसपछि त्यो हामी यी चिजहरू चाहिँ क्यालेन्डरदेखि लिएर सेमेस्टर अपडेट गर्नेदेखि लिएर प्रोपर्टी र अडिट गर्नेदेखि लिएर हामी क्यास गर्नुपर्ने र हामीले curriculum, real curriculum, real market oriented curriculum बनाउनु पर्ने, कोलाबोरेसन, ग्लोबलाइजेसन, अटोनोमी, डिसेन्ट्रलाइज हामीले पावरफुल गर्नुपर्ने, मेरिटोक्रेसी बिना केही हुनेवालै छैन म भनिरहेको छु र भोलि पनि त्यही भन्दैछु। र हाम्रो अर्को दुई एउटा मेन इस्यु यहाँ अहिले के छ भने अर्गनाइजेसन, हाम्रो विद्यार्थी सङ्गठन, टिचर्स र चाहिँ कर्मचारी सङ्गठनहरू, यसलाई के गर्ने भने सरकारको एउटा कुरा, हाम्रा सङ्गठनहरूका अर्का कुरा, हाम्रा के कुरा हुन् भन्दाखेरि मलाई लाग्छ विद्यार्थी सङ्गठनका ओपिनियनहरू, भोइसहरू उहाँका चाहिन्छन्, तर non political, everything non political, जुन जुन सङ्गठन चाहिन्छ नन पोलिटिकल, पोलिटिक्स सोच्न गर्न थिङ्क गर्न पाइन्छ तर यहाँ गर्न मिल्दैन। र अर्को मेजर इस्यु अहिले छलफलको चाहिँ यो स्कुल भन्ने र यो चाहिँ नि सेन्टर अफ एक्सलेन्स भन्नेमा, सेन्टर अफ एक्सलेन्समा हामी पोजिसनमा छैनौँ, हामीले अहिले दावा गरिबस्नुपर्ने बेलै भएको छैन। हामी धेरै लामा कथा गर्दै गयौँ पञ्चायतकालदेखि, तर अहिलेसम्म एउटा center of excellence, that is different meaning.
र हामी अहिले इन्टरडिसिप्लिनरी रिसर्च गर्नु सुरु गर्नुपर्छ। इन्टरडिसिप्लिनरी रिसर्च केही डिपार्टमेन्टहरू मिलेर केही कामहरू गर्दै गरेर अनि बिस्तारै सिओआरमा जान सक्छौँ भन्ने मलाई लाग्छ। र म एउटा मेरो यहाँ स्लोगान के छ भने साइन्टिफिक फ्याकल्टी एज रिसोर्सेस। हामी के भन्छौँ भने हाम्रो सम्पत्ति छैन, घर छैन, जग्गा छैन, भाडा छैन, पैसा दिएन, त्यो होइन। यो एकातिर हो, तर मेजर कुरा के कतातिर हो भने फ्याकल्टी हो सम्पत्ति भनेको। युनिभर्सिटीको फ्याकल्टी is the property. उसलाई हामीले इन्हान्स एकाडेमिक बलियो बनाउन सक्नुपर्छ, साइन्टिफिक बनाउन सक्नुपर्छ र उसले सम्पत्ति कमाउँछ युनिभर्सिटीमा। यो कुरा यहाँहरूलाई मैले एउटा प्रुफ देखाउँदैछु। जर्मनीको फ्राउनहोफर काइजरस्लाउटर्न एउटा एक्जाम्पल, 1995मा 2 मिलियन सरकारसँग मागेर खोलेको संस्था अहिले आएर 2025मा 42 62 मिलियन आफै कमाउँछ। यहाँहरूले एउटा क्याच गरिदिनु होला। हाम्रो 30 वर्षपछि हामी 60 67 67 वर्षपछि के गर्दैछौँ र 30 वर्षपछि एउटा इन्स्टिट्युटले 2 मिलियन सरकारसँग मागेर गर्ने र अहिले 62 मिलियन एबाउट आफै कमाउँछ भनेपछि त्यहाँ बुझौँ। अब त्यहाँ विभिन्न रिसर्चहरू आफै गर्छ र त्यहाँ 700 स्टाफ साइन्टिस्टहरू छन् र साइन्टिस्ट 700 यसो भएको डाइरेक्टर चाहिँ पढाउन जानुहुन्छ। So you understand what I wanted to say. अर्को इक्जाम्पलमा अमेरिकाको रुटगर्स रिसर्च पावरफुल, मैले पावर हाउस, मैले सबै भिजिट गरेका ठाउँहरू हुन्। त्यहाँ चाहिँ यहाँहरूले हेर्नुभयो भने देख्नुहुन्छ मिलियन्सका मिलियन, थाउजन्ड मिलियन्स पैसाहरू चाहिँ रिसर्चको लागि आइरहेको छ, लाइसेन्स आफ्नो चाहिँ रिसर्च बेचेर आइरहेको छ, यो चाहिँ नि के डोनेसनको रूपमा आइरहेको छ। यो सबै कि स्पोन्सर अवार्डहरू फन्डिङ भइरहेको छ। किन यो सबै भइरहेको छ भन्दा इन्डस्ट्री पार्टनर्स 240 देखिरहनु भएको छ, रिसर्च इन्स्टिट्युट 300 देखिरहनु भएको छ, रिसर्च अवार्ड 4290 देखिरहनु भएको छ। त्यो यो सबै किन भएको छ भन्दा एउटै रिजन के हो भने scientific faculty as the resources. त्यसकारण यदि फ्याकल्टीलाई साइन्टिफिक बनाइएन भने यो सम्भव छैन, साइन्टिफिकलाई फ्याकल्टी बनाइयो। त्यसबाट मैले अघि भने कि यदि केही गर्दैन भने प्रमोसन नगर्ने, त्यो हामीसँग स्टडिज हुनुपर्छ। र यो हामीले जस्तै अहिले क्याम्पसहरू धेरै छन् होइन, डिपार्टमेन्ट सब्जेक्ट यहाँ के गर्नुपर्छ भनेर प्रश्न गर्नु सक्नुहुन्छ। त्यो आवश्यक ठाउँमा हामीले एकदम दरिलो भएर मर्ज गर्नुपर्छ, either subject merge or campus merge गरिदिनुपर्छ। यदि कोही सक्दैन भने उसलाई रिजनल युनिभर्सिटीमा पठाइदिए पनि हुन्छ, तर युनिभर्सिटीको लेभलमा आउँछ भने हामीले ल्याउनुपर्छ, उसलाई तान्नुपर्छ, बल गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ। टियुले सक्दैन भने बिदा गर्नुपर्छ र मर्ज गर्नु यो। र अहिलेको स्थितिमा के छ भने टियु क्याम्पस बाहेक हाम्रा एफिलिएटेड क्याम्पसहरू र यो चाहिँ सबैलाई हामीले त्यति वास्ता गरेका छैनौँ, न चाहिँ उहाँहरूलाई मोनिटर गर्न गएका छौँ राम्रोसँग, गए चाहिँ मात्रै गर्छौँ। त्यसलाई उसलाई सबैलाई हामीले एक्टिभली इन्गेज गर्नुपर्छ। हरेक क्याम्पसहरूलाई हामीले युनिभर्सिटी क्याम्पस सरह उहाँहरूलाई इन्गेज गर्नुपर्छ, हामीले सपोर्ट गर्नुपर्छ, हुँदैन भने बिदा गर्नुपर्छ। मैले त्यही भने, राम्रो कुरा पनि गरेँ, अप्ठ्यारो कुरा पनि गरेँ। र अनि चाहिँ नि यो जस्तै फर इक्जाम्पल हाम्रो टिचर युनिभर्सिटीको हामी पार्ट टाइम जस्तै भएका छौँ, गयो 1 घन्टा 2 घन्टा क्लास हाम्रो जागिर पुग्यो, त्यो होइन। हामीले दिनभरि टिचरको समय नाश गर्नुको सट्टा हामीले बस्ने ठाउँ बनाएर उसलाई चाहिँ त्यही काम लगाउन सक्नुपर्छ। यो अवस्था छ। त्यसो हो भने हाम्रा लुज हुँदै गएका हाम्रो चाहिँ क्रेडिट्सहरू तुरुन्तै हामी गेन गर्न सक्छौँ, फिर्ता लिन सक्छौँ। लुज हुने कारणहरू टिचिङ मेथड्स, कोर्सेस, अब हाम्रो चाहिँ रिसर्च इनोभेसनमा नेग्लिजेबल हुनु, राजनीतिक भागबन्डा हुनु, ओभर मेरिटोक्रेसी र पोलिटिकल इन्स्टेबिलिटी र ब्रेन ड्रेन हुनु, यी चाहिँ सबै हामीले अन्त्य गर्न सक्छौँ अघि भनेको कुराहरूबाट। र करिकुलम डेभलपमेन्टको कुरा गर्दाखेरि के क्लियर छ भन्दाखेरि करिकुलम डेभलपमेन्ट चाहिँ हामीले बसेर एउटा टिचरले बनाएको करिकुलम इम्प्लिमेन्ट गरेर काम लाग्दैन, किनभने त्यो उसले मात्रै पढाउन सक्छ र अरूले बुझ्दैन। त्यसकारण चाहिँ त्यो गर्नको लागि के हुनु पऱ्यो, करिकुलम चाहिँ सबै स्टेक होल्डरहरू बसेको, स्टेक होल्डर इन्भल्भ भएको डिस्कसबाट करिकुलम डेभलप गर्दै जानुपर्छ र त्यो कडा इभ्यालुएसन र लर्निङ एक्टिभिटिजमा सक्सेस हुन सक्ने, इम्प्लिमेन्ट गर्न सकिने र राष्ट्रिय यो चाहिँ के भन्छ गोलसँग म्याच खाने यस्तो खालको करिकुलम। र मैले यहाँ के भन्छु भन्दाखेरि मेन चाहिँ हाम्रो बुझाइ के छ भने रोजगारसँग जोडिने करिकुलम, रोजगारसँग जोडिने करिकुलम भनेर धेरै चाहिँ बाहिर सुनिन्छ, त्यो त्यति सहिलो वस्तु होइन, त्यति लाइट त्यति हल्का हामी छैनौँ। हामीले डिप थ्योरी कुनै पनि साइन्सको कुनै पनि एजुकेसनको एकदम उसको चाहिँ डिप अन्डरस्ट्यान्डिङ, थ्योरिटिकल नलेज एकदम बलियो नबनाएसम्म उसले रियल वर्ल्ड एप्लिकेसन गर्न सक्दैन। त्यसकारण हामीले थ्योरिटिकल ब्याकग्राउन्ड बलियो बनाउँदै रियल वर्ल्ड एप्लिकेसनमा जाने खालको करिकुलम डेभलप गर्नुपर्छ। यो हामीले यसको मिनिङ हो, हामीले टेक्नोलोजी, इन्डस्ट्री र एजुकेसनमा जस्तो निड छ, आवश्यकता जसरी वर्ल्ड मुभ गर्छ हामी मुभ गर्न सक्नुपर्छ। र यो काम गर्दै पढ्दै भन्ने कुरा म के बुझ्छु भने मैले अस्ति पनि भनेको थिएँ, इन्टर्नसिप पठाउने, अलिअलि सपोर्ट गर्ने आफ्नै ठाउँमा छ, तर हामीले काम युनिभर्सिटीमा ल्याउन सक्ने क्षमता हामीसँग राख्नुपर्छ र त्यो राख्ने फ्याकल्टी हामीसँग छ भनेर म भनिरहेको छु। तर त्यसलाई हामीले अहिले सबै स्याडो साइड अथवा इभन समटाइम्स डार्क साइडमा राखेका छौँ। र एउटा इक्जाम्पल मैले अर्को यहाँलाई फेरि देखाएँ कि यो हामी नजिकै छिमेकी सिङ्गापुरमा चाहिँ सेन्टर अफ एक्सलेन्स, जुन चाहिँ एआईको सेन्टर अफ एक्सलेन्स हो, ऊ चाहिँ टपमा छ। हामी यहाँ छेउमा कुनै पनि छैनौँ र त्यो हाम्रो चाहिन्छ। र मैले भने सेन्टर अफ एक्सलेन्स डेभलप गर्न पहिला हामी आइआरएस बनाउनुपर्छ, इन्टरडिसिप्लिनरी रिसर्च सेन्टरहरू बनाउनुपर्छ र बिस्तारै हामीले चाहिँ नि साइन्टिस्टहरू, स्कलर्सहरू त्यहाँ चाहिँ एकदम इम्प्याक्टफुल इन्भाइट गर्न सक्नुपर्छ, एट्र्याक्सन गर्न सक्नुपर्छ र त्यहाँ डिस्टिङ्विस प्रोफेसर, इमेरिटस प्रोफेसर र भिजिटिङ प्रोफेसर इन्भाइट गर्न सक्ने र इन्टरनेसनल साइन्टिस्ट हाम्रा अल्मुनाई र अरू विदेशी प्रोफेसर्सहरूलाई इन्भाइट गराएर, एट्र्याक्सन गराएर हामी वर्ल्ड ऱ्याङ्किङमा जान सक्ने हुनुपर्छ र मात्र हाम्रो सेन्टर अफ एक्सलेन्स सफल हुन्छ। यसको मिनिङ के हो भने यहाँलाई मैले के रिक्वेस्ट गरेँ भने यो टियु ब्रान्ड फर एक्सलेन्स बनाउन सक्नुपर्छ। हाम्रो टियु चाहिँ टियु ब्रान्डै छ, तर अझ एक्सलेन्सको ब्रान्ड बनाउन सक्नुपर्छ। एउटा इक्जाम्पल यहाँलाई देखाएँ, कुन विषय कुन महत्त्वको भने एकजनाले मलाई सोध्नुभयो इन्जिनियर हो देश बनाउने, म यहाँहरूलाई को पनि हो भनेर देखाउँछु, किनभने एउटा विषय होइन, कल्चर नेपाली जसले पनि बनाउँछ है। यो यहाँ हेर्नु, यो एउटा slogan, transforming the world through mathematics, यो सेन्टर अफ एक्सलेन्स बर्लिनको उनीहरूको नारा यस्तो छ। भनेपछि हामीले हरेक विषयलाई बलियो बनाउनुपर्छ। मैले यति मात्रै भनेर यो स्लाइडलाई मैले रोकिहालेँ, भन्न खोजेको मैले त्यति मात्रै हो। र यो सबै सम्भव कति बेला हो? सेन्टर अफ एक्सलेन्स जथाभावी हुँदैन, हामी धेरै नारा नलाउँ, हामी थोरै मात्रै हुनसक्छ, किनकि this is limited in number in the world also, unlimited in the impact हुने चिज हो। र यो सम्भव कति बेला हुन्छ भने मेरिटोक्रेटिक अर्गनाइजेसन हामीले डेभलप गऱ्यौँ भने मात्रै सेन्टर अफ एक्सलेन्सको कुरा गरे हुन्छ, अन्यथा कुरा गर्नु व्यर्थ छ। र मैले यहाँ एउटा घडी राखेको छु, यसको मिनिङ के भने यदि कसैलाई हामी रिवार्ड दिने, पुरस्कार दिने, राइट म्यान राइट प्लेसमा राख्ने, मेन्डाटोरी क्वालिटी पब्लिकेसन भयो भने मात्रै त्यसलाई मात्रै काउन्ट गर्ने, promote only if the quality research छ भने मात्रै गर्ने, लाइफ टाइम एचिभमेन्टलाई मात्र टोटल काउन्ट गर्ने, teaching research and development support गर्नुपर्ने हुन्छ। र यदि इलिगल हाम्रो हायरिङहरू चाहिँ नि जब हायरिङ गर्छ कसैले पनि तर स्टप गर्नुपर्छ, किनभने मेरो मान्छे तेरो मान्छे भन्ने हाम्रो अवस्थालाई अन्त्य गर्नुपर्छ र फेयर एन्ड कम्पिटेटिभ रिक्वायरमेन्ट र प्रमोसन अवस्था ल्याउनुपर्छ। यदि कोही अनावश्यक हाम्रो चाहिँ हायरिङ छ भने त्यसलाई आउट पनि गर्न हामी बलियो हुनुपर्छ, त्यसमा हामी आत्तिएर हुँदैन। र हामीलाई अहिलेको अवस्थाको स्टाफलाई, टिचरलाई कसरी अपलिफ्ट गर्ने भन्नको लागि स्टाफ डेभलपमेन्ट युनिट एउटा सेन्टर खडा गर्नु पर्न सक्छ युनिभर्सिटीमा, जसले गर्दा हाम्रो चाहिँ अहिलेको एक्जिस्टिङलाई अगाडि लान सक्छ र बाँकीलाई हामीले त्यो टाइटली लिनुपर्छ। र मेन कन्क्लुजन के हो भने इनोभेसन र एकाडेमिक कल्चर डेभलप गर्नुपर्छ युनिभर्सिटीमा, अरू कुरा छोड्नुपर्छ। र यसको मिनिङ फाइनली के भन्छ, ह्याम्पर गर्यो भने चाहे उसले इम्प्रुभ गर्न सकेन भने उसलाई चाहिँ पेनाल्टी हुनसक्छ भन्ने पनि म्यासेज थाहा हुनुपर्छ। त्यो मलाई पनि हो, सबैलाई हो। र periodic promotion only upon periodic satisfactory progress. यदि पिरियोडिक प्रमोसनको लागि उसले सेटिस्फ्याक्ट्री, म 10 वर्ष अगाडि पिएचडी गरेको थिएँ भनेर पिएचडीको सर्टिफिकेट बोकेर हिँड्ने होइन मेरा मित्रहरू। 10 वर्ष कन्टिन्यू पिएचडी गरेपछि उसले रिसर्च काम गर्नु पऱ्यो, अनि मात्रै उसको पिएचडीको भ्यालु हुन्छ भन्ने कुरा प्रमोसनमा हामीले देखाउनुपर्छ। यतिको कडा, यतिको चाहिँ स्ट्रङ हामी हुनुपर्छ। र यहाँ मैले अहिले तत्काल गरिहाल्नुपर्ने, किनकि यो टपिक्सले मागेको आज डिमान्ड, आज यहाँहरूले डिमान्ड गर्नुभएको चिज हुनसक्छ। के गरिहाल्नुपर्छ भन्दा हाम्रो अटोनोमी र चाहिँ नि डिसेन्ट्रलाइजेसनका हाम्रा रुल्सहरूलाई इमिडिएट हामीले चाहिँ नि एक्टिभ बनाउनुपर्छ। जस्तै अहिले के बुझिरहेको छ भने अटोनोमी भनेर कलेजहरूले अटोनोमी लिने तर पैसा लिने प्रयास भइरहेछ, त्यो होइन। Autonomy means they should be competent to run their college academically and administrative. त्यो जस्तो बनेर मात्रै उहाँलाई अटोनोमी दिनुपर्छ। अहिलेको क्युएको अब सर यहीँ हुनुहुन्छ हाम्रो चाहिँ नि देवराज सर, क्युए चाहिँ नि चिया खाने क्यान्टिन छैन भनेपछि चिया खाने क्यान्टिन फर्मालिटी पुर्याएपछि नम्बर पाउने, त्यो होइन। क्युए भनेको रियल क्वालिटी आउने अवस्था सिर्जना गर्नुपर्छ, अनि मात्रै हामीले क्युए दिनुपर्छ। त्यो क्युएको लक्ष्य त्यो हो जस्तो मलाई लाग्छ। यदि होइन भने त्यो चाहिँ फर्मालिटी पुर्याउने त कामै लागेन है। एउटा बिल्डिङ छ भनिदिने, अर्काको सेयर गरिदिने, ऊ रियल क्वालिटीमा गएको हो कि भने त्यो यी अहिले हामीले तुरन्त चेन्ज गर्नुपर्छ र मात्रै दिनुपर्छ। र मेरिटोक्रेसी मैले भने युनिभर्सिटीमा मेरिटोक्रेसीको स्पष्ट मापदण्ड चाहिन्छ। त्यो कोही कता यो भिसी के गरी हुने, रेक्टर के गरी हुने, फलानु के गरी हुने होइन। There should be एकदम हुनसक्छ 10, 15, 20, 25 जनाको राम्रो टिचर, कर्मचारी, विद्यार्थीको को बसेको टिम बन्न सक्छ।
र मेरिटोक्रेसीको स्पष्ट फर्मुलेसन गरेर अनि स्पष्ट मान्छे चाहिँ उसले रोड म्याप देख्छ र उसको आफ्नो डिरेक्सन देख्छ, ताकि कसैले कहाँ धाउनु पाउनु नपरोस् कि कुनै पनि पद पाउनु, उसले पदलाई देखेर काम गरोस् फ्युचरमा भन्ने हुनुपर्छ। र एउटा कुरा यहाँ के छ भने मैले टियुसिएलको अघि नै भनिसकेँ, त्यो चाहिएन। एफिलिएसनलाई मैले अघि नै कुरा गरिसकेँ, स्टाफ र स्टुडेन्टको कुरा मैले गरिसकेँ, उहाँहरूको दायित्व युनिभर्सिटीमा हुन्छ, उहाँहरूको भोइस हामीले सुन्नुपर्छ, तर ट्र्याकमा, किनभने within academic framework, not political। त्यो हामीले स्टाफ र स्टुडेन्टको आवाज जति पनि सुन्नुपर्छ। प्रोफेसर्सहरूको आवाज हामी युनिभर्सिटी आफै प्रोफेसर लिड गरेको हुनाले त्यो आफै त्यहीँभित्र छ, त्यति चिन्ताजनक छैन। तर कर्मचारी र विद्यार्थीको आवाज हामीले सुन्नुपर्छ युनिभर्सिटी चलाउनलाई। र एउटा सिरियस क्वेसन यहाँ के छ भने भिजन 2030मा के भनेको छ भने युनिभर्सिटीलाई 7+1मा स्प्लिट गर्ने, नो, त्यो गर्नुहुन्न मेरो विचारमा। र मेरो विचारमा के गर्नुपर्छ भने अटोनोमी र डिसेन्ट्रलाइजलाई पावरफुल स्पेसलाइज बनाउनुपर्छ अनि हामी युनिभर्सिटी रन गर्नुपर्छ। टियुलाई ब्रेक गर्ने होइन, टियु ब्रेक गर्ने होइन, टियु स्ट्रेन्थ गर्ने हो। मेरो लागि टियु ठुलो छैन, मेरो लागि त्यति ठुलो टियु होइन, मलाई ठुलो चाहिएको छ। यहाँहरूलाई मैले बारम्बार भने, अन्त पनि भनेको छु, यो ब्रेक गर्ने चिज हो भन्ने मलाई लाग्दैन। अब यहाँ स्कुलको र हाम्रो सेन्टर अफ एक्सलेन्सको कुरा आएको हुनाले इन्टरडिभिजनल स्कुल हुँदै सिइओमा जान बल गर्नुपर्छ इन्स्टिट्युटमा। र अहिले तत्काल डिपार्टमेन्टहरूमा बलिया राम्रा कम्पिटेन्ट डिरेक्सन लिएका प्रोफेसरहरूको रिसर्च ग्रुप बनाउँदै जानुपर्छ। त्यसले गर्दा हाम्रो आइआरए डेभलप गर्छ र त्यसपछि सिइओहरू डेभलप गर्छ। र यता सोसल साइन्सतिर एजुकेसनतिर मैले क्वेसन राखेँ यहाँहरूलाई म्यानेजमेन्टतिर, किनकि म त्यति धेरै थाहा नभएको हुनाले त्यहाँतिर रिलेभेन्सी अफ स्कुल हुन पनि सक्छ, जहाँ विद्यार्थी छैन भने मर्ज गर्नु पर्न सक्छ, अथवा यहाँहरूकै त्यहाँको डिनहरू हुनुहुन्छ, त्यहाँको सिनियर प्रोफेसर हुनुहुन्छ, उहाँहरूकै छलफलबाट मात्रै यो निर्णय गर्न सकिन्छ। यता साइन्सतिर इन्जिनियरिङ मेडिसिनतिर चाहिँ म अलिक बढी थाहा पाएको हुनाले यता चाहिँ हामीले यो बाटो, किनभने त्यहाँ पायोनियर मतलब चाहिँ फ्रन्ट लाइन प्रोफेसर भए ठाउँमा रिसर्च ग्रुप बनाउँदै इन्टरनेसनल रिसर्च सुरु गर्दै अनि सेन्टर अफ एक्सलेन्सतिर जानु पर्न सक्छ, सक्छ कि पर्छ नि। अब मैले के भने भने एकाडेमिक स्ट्रेन्थ चाहिँ हामीसँग मैले अघि गरेको यी यी चिजहरू भयो भने मात्रै हामी एकाडेमिक स्ट्रेन्थ कायम गर्न सक्छौँ। त्यहाँ सपोर्ट प्रशस्त चाहिन्छ, रिसर्च गर्दा विशेष सुविधा दिनु पर्न सक्छ, जस्तै उसलाई क्लास घटाउने कि पैसा अवार्ड रिवार्ड दिने कि, र ऊ मोबिलिटी बढाउन सक्छ, प्रोजेक्ट ल्याउन सक्छ युनिभर्सिटीमा भन्ने गराउन सकिन्छ कि त्यो उसलाई फ्लेक्सिबिलिटी दिनुपर्छ। र टिचिङ फ्याकल्टीलाई त्यही अनुसार चाहिँ उसलाई टिचिङतिर डाइभर्ट मतलब मोटिभेट गर्दै जानुपर्छ, ट्रेन गर्दै जानुपर्छ। र अहिले मोडुल्स कोर्सहरू डेभलप गर्नु जरुरी छ, किनभने मोडुल्स भयो भने हाम्रो इन्टरनेसनल फ्याकल्टीहरू आएर एक महिना बसेर पनि काम गरिदिन सक्नुहुन्छ। र जोइन्ट डिग्रिज, हाम्रा मान्छेहरू बाहिर जाने पढ्ने अनि डिग्रीको काम गर्ने हुनाले जोइन्ट डिग्रीको र क्रेडिट ट्रान्सफरको व्यवस्था गर्नुपर्नेछ। र अब मैले के भने भने राम्रो इम्प्रुभ भयो भने र प्रोसेस राम्रो भयो भने मात्रै आउटपुट राम्रो आउँछ र हामी एक्सलेन्स बन्छौँ र इन्टरनेसनल रेकगनाइज बन्छौँ। र अघि हामीले नेगेटिभ भनेर डार्क साइड भनेर धेरै चिन्ता गर्न खोजेको हुनसक्छ, त्यस्तो होइन। हामी युनिभर्सिटी असाध्यै धनी, हामी जस्तो धनी युनिभर्सिटी मैले जथाभावी देखेको छैन। हामी स्टुडेन्ट्समा हाम्रो 5 लाख 6 लाख विद्यार्थी भएको संसारको university, we are very rich। Staff हाम्रो चाहिँ नि कम्पिटेन्ट हुनुहुन्छ, टिचिङ पनि नन टिचिङ अब होला, टिचिङ स्टाफमा हाम्रो डिभिजन होला, फरक होला, मैले भन्दै आएको छु, त्यसलाई चाहिँ अपडेट गर्नुपर्छ। तर staff, working staff, non teaching स्टाफमा त्यति समस्या हुनु हुँदैन, किनकि उहाँहरू तपाईँहरू काम गर्नलाई त्यति समस्या। पब्लिक ट्रस्ट हाम्रो लागि सबभन्दा ठुलो विषय हो, टियु टियु भनेको छ दुनियाँले, त्यस कारण त्यो टियु धेरै इम्पोर्टेन्ट अवस्थामा छ। र एरिया डाइभर्सिटी, हामीसँग सबै एरिया कुनै पनि विषय हामी टियुले पढाउन सक्छौँ, म्यानेजमेन्टदेखि लिएर सारा चाहिँ एजुकेसनदेखि लिएर साइन्स इन्जिनियरिङ। त्यस कारण we are very rich university। सबै विषय पढायो भने युनिभर्सिटी सायद संसारमा कमै हुने हुनाले हामी रिच छौँ। र फिजिकल प्रोपर्टी हामीसँग त्यत्रा जग्गा हिँडेर वाकिङ गर्ने जग्गाहरू छन्। र चाहिँ अब रिपुटेसन इन्टरनेसनल हामीसँग जति छ हामीसँग छ, किनकि रिपुटेसन नभए पनि हामी रिकगनाइज छ, इन्टरनेसनल रिकगनाइज, जहाँ गए पनि त्यो चिन्ने अवस्था भएको हुनाले हामी त्यो सम्पत्ति छ र राज्यले हामीलाई रेस्पोन्सिबिलिटी दिएको छ। त्यसकारण हामी नेसनल रेस्पोन्सिबिलिटी बोकेका संस्था भएको हुनाले हामी धनी छौँ। र म लास्ट स्लाइडमा आएँ, अब टाइम पनि मैले मेरो विचारमा अलिक बढी गइसकेको जस्तो लाग्यो। र हामीले चाहिँ मैले तिनवटा क्याटेगोरी, जस्तै अब फाइनेन्सियल डिपेन्डेन्सी कसरी चाहिँ हुने, एडमिन इफिसियन्सी र एकाडेमिक एक्सलेन्सीमा यहाँहरूले छक्क पर्नु होला, यहाँ बाहिरको साथी भित्रको साथी सबै हुनुहुन्छ, सुन्नु भएको छ। लाइफ टाइम मेरिटोक्रेसीलाई मैले सम्पत्तिमा राखेको छु, मैले एकाडेमिक एक्सलेन्सीमा राखेको छैन। त्यति इम्पोर्टेन्ट हो लाइफ टाइम एचिभमेन्ट। यदि हामीले मेरिटोक्रेसीलाई इस्टाब्लिस गऱ्यौँ र लाइफ टाइम मेरिटोक्रेसी इस्टाब्लिस गऱ्यौँ भने हामी त्यो सम्पत्ति हो, युनिभर्सिटीको सम्पत्ति भनेकै त्यही हो। जहाँ फ्याकल्टी छ, जहाँ साइन्टिस्ट छ, त्यहाँ सबै चिज हुन्छ। त्यसकारण त्यो मैले फाइनेन्समा राखेको छु र हाम्रो प्रोपर्टी, हाम्रो रिसोर्सेसहरू, हामी फन्ड जेनेरेट गर्न सक्ने क्षमता पनि त्यहीँबाट आउँछ। मागजा गर्ने भनौँ न, दुनियाँबाट कहाँ कहाँबाट स्पोन्सरसिप पाइन्छ, रिवार्ड्स, पेनल्टी यो तत्र। अब एडमिन एफिसियन्सी चाहिँ अब हामी क्यालेन्डरै नभएका मान्छे छौँ, भर्ना कहिले हुन्छ हामीलाई थाहा छैन, त्यसकारण हामी चाहिँ कुरेर बस्नुपर्छ टिचरले पनि, होइन, यो अवस्था छ। र एकाडेमिक एक्सलेन्समा हामीले भने अब करिकुलम चाहियो, सेमेस्टर चाहियो, यो कुरा सबैले बुझेकै छ। र मैले चाहिँ यहाँलाई यो मैले के भन्न चाहन्छु भने मैले यो दुईवटा यो माथिको पिक्चर अस्ति मेरो प्रेजेन्टेसनमा राखेको थिएँ र उहाँहरूलाई अनुरोध रिक्वेस्ट पनि गरेको थिएँ र उहाँहरूको मन जित्न प्रयास गरेको थिएँ, तर मैले सकिनँ। किनभने हामी त्यति बेला यो टोपी लाउन एकदम बहादुरी साथ र एकदम आनन्द छाती फुलाएर लाउँछौँ जब हामी हाम्रो युनिभर्सिटीलाई सरस्वतीको मन्दिर बनाउँछौँ र त्यहाँ कुनै कन्फ्लिक्ट, कुनै चाहिँ नि इन्फ्लुएन्स, कुनै मतलब चाहिँ नि त्यो को के हुने, को नभए के हुने, यस्तो खालको अवस्थाबाट हटेर हामी विशुद्ध त्यहाँ चाहिँ नि पोलिटिकल थिङ्किङ गर्न पाइन्छ तर इम्प्लिमेन्ट गर्न पाइँदैन। त्यसो हुनाले जब हामी सरस्वतीको मन्दिर बनाउँछौँ, त्यहाँभित्र पसेर हामी काम गर्छौँ, त्यसपछि हामी यो टोपी लाउन हामी गौरवका साथ लाउँछौँ भने उहाँहरूलाई कन्भिन्स गरेको थिएँ, सकिनँ है। अब यहाँहरूलाई चाहिँ मैले देखाएँ मात्रै, यो त देखाउँदैन हो। ल, यसो भन्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अब मेरो कुराहरू कतिको ठिक हुन्छन्, कति बेठिक हुन्छन्, अब सुन्नेलाई सुनको बाला, भन्नेलाई के को बाला।
धन्यवाद, धन्यवाद टङ्क सर। विद्वान मान्छेलाई मैले चाहिँ पहिले चाहिँ हामी कुराकानी गर्दा नि सरलाई चाहिँ जम्मा चाहिँ 15 मिनटको समय भनेको थियौँ, अनि सरले चाहिँ मलाई कम्तीमा 20 देखि 25 मिनट दिनु होला न, म त भ्याउँदै भ्याउँदिनँ भन्दै हुनुहुन्थ्यो। सरले चाहिँ त्यही पनि छोट्याउनु भयो, तर भनेको भन्दा अलिकति बढी चाहिँ समय गयो। सरहरू जस्तो विद्वान मान्छेको कुरा सुन्न राम्रो चाहिँ हुन्थ्यो यहाँ, तैपनि जम्मा 17वटा स्लाइडमा आफ्नो कुरा राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। सरसँग भएका कुराकानी जिज्ञासाहरूको बारेमा अहिले पछि एकमुष्ट हामी लिउँला। अब हामी चाहिँ देवराज सरको चाहिँ कुराकानी सुन्छौँ। देवराज सर लामो समय त्रिभुवन विश्वविद्यालयमा बस्नुभयो, त्यस पछाडि चाहिँ विश्वविद्यालयहरूलाई चाहिँ अनुगमन गर्ने, अनुदान दिने लगायतका ठाउँमा चाहिँ बस्नुभयो, मोनिटरिङ गरेर नेपालको सबै उच्च शिक्षाको चाहिँ अवस्था कस्तो रहेछ भन्ने उहाँले हेर्नुभयो। भित्र बसेर भन्दा बाहिर बसेर चाहिँ धेरै चाहिँ कुरा थाहा हुन्छ भन्ने चाहिँ सबैलाई थाहा छ। त्यही भएर देवराज सरको चाहिँ अब विचार सुनौँ। देवराज सर।
देखियो? स्लाइड सेयर भयो?
देखियो सर, thank you sir, देखियो।
देखिएको छ सर। सुनिया पनि छ, देखिया पनि छ।
हस्, thank you. यो त्रिभुवन विश्वविद्यालयको सर्वप्रथम यो 67औँ वार्षिक उत्सव कार्यक्रम अब भोलि हुँदैछ भव्यताका साथ, मैले थाहा पाएअनुसार। त्यस सिलसिलामा सम्पूर्ण देशभित्र देश बाहिर रहनुभएका हिजो हाम्रा अलुमनाईका साथीहरू, सबै त्यहाँ पढ्नुभएका साथीहरू, विभिन्न क्षेत्रमा रहनुभएका साथीहरू सबैलाई म पहिले शुभकामना दिन चाहन्छु। र रविजीले यो अलुमनाईमा सानो अवसर, दुई चारवटा कुरा राख्ने अवसर दिनुभएकोमा पनि यो अलुमनाई सहितलाई म धन्यवाद दिन चाहन्छु। र अहिले धमला सरको सुने, मलाई साह्रै राम्रो लाग्यो। धेरै कुराहरू धमला सरले प्रस्तुत गरिसक्नु भएको छ र उहाँले भनेकै कुराहरू नै करिब करिब मिल्न आउँछन् मैले राख्ने कुराहरू पनि। मैले चाहिँ खास गरिकन मेरो अब त्रिभुवन विश्वविद्यालयसँग नियमितता करिब 6-7 वर्षदेखि नै टुटेको छ। बस्नु त म 37 वर्ष बसेँ, विश्वविद्यालयमा पढाएर बसेँ र कहिलेकाहीँ अहिले पनि हप्तामा एउटा क्लास लिन क्लास पारिदिएको छ र जान्छु पनि। र यो बिचमा बिचमा अलिकति त्यति भित्रबाट त मैले बुझेको छुइनँ, तर अब विश्वविद्यालय अनुदान आयोगमा बसेर हेर्दाखेरि त्रिभुवन विश्वविद्यालय लगायत अन्य 15वटा विश्वविद्यालय छन् हामीसित, 6वटा त प्रदेशकै विश्वविद्यालयहरू भइसक्यो। म सानो अलिकति मैले के देखेँ त मैले बसेर भन्ने कुरा पहिले म सेयर गर्छु, अनि त्यसपछि त्रिभुवन विश्वविद्यालय जस्तो धमला सरले धेरै कुरा राखिसक्नु भएको छ, म धेरै त्यसमा पनि गर्न चाहन्न र जानुपर्ने बाटो त्यही हो हामी सबैले, त्यो हिसाबले मैले अब सुरु गर्छु।
पहिलो मैले देखेको विश्वविद्यालयहरूका सम्बन्धमा एउटा कुरा मलाई के लागिरहेछ भने विश्वविद्यालयहरूले छदम स्वायत्तताको आनन्द लिइरहेका छन् कि जस्तो लाग्यो। विश्वविद्यालयको ऐन पढ्नुहोस्, स्पष्ट त्यहाँ लेखेको छ स्वायत्त सङ्गठित संस्थाको रूपबाट विश्वविद्यालयलाई चाहिँ मान्यता दिएको छ भने, तर वास्तवमा त्यो लेभलको स्वायत्तता चाहिँ हामीले विश्वविद्यालयमा चाहिँ पाए जस्तो लाग्दैन। विभिन्न कारण छ यसमा। समष्टिमै विश्वविद्यालयको स्वायत्तता कुरा छन् र विश्वविद्यालयभित्र रहेका संयन्त्रहरूको पनि स्वायत्तता, त्यहाँभित्र रहेका विभिन्न सेन्टरहरूको स्वायत्तताका कुराहरू पनि छन्। हामी स्वायत्त स्वायत्त भन्छौँ, तर त्यो कतै आनन्द मात्रै भइरहेको कि जस्तो त्यो खालको अनुभूति मलाई लागिरहेछ व्यक्तिगत रूपबाट चाहिँ। र अलिकति राजनीतिक रूपबाट विचलित, अघि धमला सरको कुरा पनि आइसक्यो यसमा, विश्वविद्यालयहरू अलिकति राजनीतिक विभिन्न किसिमका चाहिँ अब हस्तक्षेपहरू हुने, विश्वविद्यालय नै बनाउने किसिमको राजनीति पनि राम्रो हो त्यो त, तर कतै कतै अर्को डिरेक्सनमा पो गइरहेको कि त्यो राजनीति, जसले गर्दा यो स्थितिमा केही विश्वविद्यालयहरू पुग्न थालेका छन्। क्याम्पस शिक्षक र विद्यार्थीहरूको जुन हामी हेरिरहेछौँ अहिले, यो विद्यार्थीहरूले जुन इफिसियन्ट एडमिनिस्ट्रेसनको जुन सर्भिस छ त्यो चाहिँ नपाए जस्तो लाग्दछ। टाढा टाढा क्याम्पसहरू छन्, शिक्षकहरू टाढा टाढा भएका छन्, विद्यार्थीहरू टाढा टाढा भएका छन्, तर उनीहरू त्यो वास्तवमा त्यति विश्वविद्यालयसँगै नजिक भए जस्तो चाहिँ उनीहरूले फिल गरेका छैनन्। यो मैले विभिन्न चरणमा विभिन्न क्याम्पसहरूमा गएर बुझ्दाखेरिको मैले अनुभवलाई मैले यहाँ राखेको छु। त्यसपछि आएर यो हामीले सबैले मान्ने कुरा के हो भने अन्तर्राष्ट्रियकरण हुनुको लागि शिक्षाको गुणस्तर नै सबैभन्दा ठुलो चुनौती हो। हाम्रो विश्वविद्यालयहरूलाई अन्तर्राष्ट्रियकरण गर्नुको लागि त्यो लेभलको अहिले 21औँ शताब्दीमा आएर हामी जुन गुणस्तरको कुरा गरिरहेछौँ त्यो नभइकन चाहिँ हामी अन्तर्राष्ट्रियकरण विभिन्न कुराहरू आइरहेछ, पछि म ती कुराहरूमा प्रवेश गरौँला। र अनुसन्धान र प्रकाशनको विगतमा केही सङ्ख्याहरू चाहिँ बढ्दै गइरहेको छ, तर त्यो अनुसन्धानले चाहिँ कति प्रतिशत हाम्रो राष्ट्रिय नीति विकासहरूमा चाहिँ त्यसले प्रभाव पारेका छन् भन्ने कुरा, त्यो कुरा चाहिँ त्यति क्लियर आएको छैन पिक्चरहरू। विदेशतिर कसै कसैले मैले एक दुईवटा ठाउँमा अनुसन्धानकर्ताहरूले अनुसन्धान प्रस्तुत गर्दाखेरि उनीहरूको आइडियाको कारणले गर्दाखेरि यतिसम्म चाहिँ जिडिपीमा इफेक्ट गर्न सक्छ भन्ने जस्ता कुरा पनि गर्छन्। तर हाम्रो राष्ट्रिय नीतिहरूमा चाहिँ विकासहरूमा चाहिँ के कस्तो प्रभाव परिरहेछ अनुसन्धानले, त्यो कुराको चाहिँ राम्रो गणना हुन सकेको छैन। र सूचना व्यवस्थापन सबभन्दा यो उच्च शिक्षामा जुन डिसिजन मेकिङ गर्नको लागि हायर एजुकेसन इन्फर्मेसन सिस्टम हुनुपर्ने हो, त्यो छैन। म एउटा सानो उदाहरण दिन्छु। हिजो मैले यसो हेरेँ किर्तिपुरमा कति विद्यार्थीहरू पढ्दै होलान् भनेर मैले टियुको वेबसाइट खोजेँ, त्यहाँबाट भेटिनँ। त्यसपछि म टियु क्याम्पसको चाहिँ वेबसाइटमा गएँ, त्यहाँ गएर हेर्दाखेरि 2079मा, विक्रम सम्वत 2079मा चाहिँ 2828 विद्यार्थी भएको मैले पाएँ, जबकि अब 83 लागिसक्यो भने चाहिँ हामी यति कमजोर छौँ यो सूचना व्यवस्था, यो उच्च शिक्षा सूचना व्यवस्था हायर एजुकेसन इन्फर्मेसन सिस्टममा। अब यसलाई फेरि यसमा लगानी पनि ठुलो भइरहेछ विश्वविद्यालयहरूमा, तर यसको चाहिँ रिजल्टहरू आएको छैन, तथ्याङ्कहरू छैनन्। र तथ्याङ्क बिना हामी कसरी निर्णय गर्छौँ, त्यसले हामीलाई कहाँ पुर्याउँछ, त्यो कुरा हामीले आफैले चाहिँ विचार गर्नुपर्छ जस्तो लाग्दछ। यो प्रविधिको प्रयोग जुन छ हामी धेरै ढिलो भइसक्यौँ। शिक्षण, अनुसन्धान र सिकाइको सम्बन्धमा फाटाफुट्टा अब केहीले इन्डिभिजुअल रूपबाट गर्ने कुरा हो, तर यसलाई एउटा संस्थागत रूपबाट प्रविधिको प्रयोग गरेर त्यो खालको पठन पाठन, त्यो खालको अनुसन्धानहरू सिकाइमा लैजानको लागि हामी धेरै ढिलो भइसकेका छौँ। र पदाधिकारीहरूको समयको कुरा गर्दाखेरि चाहिँ 90% हिस्सा करिब करिब उनीहरूको दैनिक कामकाजमै बित्छ, खालि रेगुलर भेटघाट र यस्तैमा बितिरहेछ। त्यो पदाधिकारीहरूबाट पनि त्यो कुरा सुन्न पाइरहेको छु मैले। र धेरै सङ्ख्यामा हामीसित सम्बन्ध हाम्रो कन्स्टिट्युन्ट क्याम्पसहरू छन्, एफिलिएटेड क्याम्पसहरू छन्। त्यसले गर्दाखेरि अघि धमला सरले भन्नुभयो कि कुन किसिमको गुणस्तर छ भन्ने कुराको त्यो एसेस गर्न पनि गाह्रो परिरहेछ र विश्वविद्यालयको अनुगमन प्रक्रियामा नै व्यापक सुधार गर्नुपर्ने स्थिति छ। यो अर्को एउटा चाहिँ के छ भने अघि पनि यो कुरा आयो, विश्वविद्यालयहरूको चाहिँ जुन समाजसँग, उद्योगसँग, सरकारसँग एउटा इकोसिस्टम हुनुपर्ने हो, होइन? त्यो इकोसिस्टम चाहिँ सिर्जना गर्न विश्वविद्यालय करिब करिब असफल नै भएका छन्।
र यसले गर्दाखेरि हामीलाई कहीँको, किनभने विश्वविद्यालय छ भन्छ सरकारले पनि, उद्योगीहरूले पनि, नेपालमा विश्वविद्यालय छ, तर विश्वविद्यालयमा के छ, विश्वविद्यालयसँग कसरी जान सकिन्छ, विश्वविद्यालय समाज, उद्योग, सरकारसँग कसरी जान सक्छ भन्ने कुरा हामीले त्यति चाहिँ व्यापक छलफल गरेका छैनौँ, यो जान सकेका छैनौँ। यसमा पनि हामी ढिलो भइसकेका छौँ। मैले एउटा विश्वविद्यालयको भनेको छैन, म सबै विश्वविद्यालयको लागि भन्दैछु। र प्रशासनिक विभिन्न तहमा हेर्नुभयो भने समन्वयको धेरै अभाव छ र विदेश जाने विद्यार्थीहरूको सङ्ख्या बढ्दो छ। त्यसले गर्दा हाम्रो विश्वविद्यालयहरू करिब करिब निराश पनि भएका छन्। विश्वविद्यालयहरू धेरै सङ्ख्यामा विद्यार्थीहरू बाहिर गयो भन्ने कुरा पदाधिकारीहरू पनि उहाँहरूले भन्नुहुन्छ। अब यसलाई कसरी रोक्ने भनेर हामीले अब युजिसीमा पनि हामीले विभिन्न किसिमका टक प्रोग्रामहरू गऱ्यौँ, गभर्मेन्टलाई पनि हामीले लेखेर दियौँ विभिन्न कारणहरूसँग जाने भन्ने सम्बन्धमा। तत्काल यसलाई चाहिँ रोक्न सक्ने स्थिति देखिरहेको छैन मैले पनि। र अधिकांश विश्वविद्यालयहरूमा चाहिँ समयमा भर्ना यो लिने, नतिजा प्रकाशित गर्न चाहिँ पनि कठिनाइ भइरहेछ। यसमा विभिन्न कारणहरू छन् र हामीले 2-3 वर्ष अगाडि, 3 वर्ष अगाडि नै राष्ट्रिय क्यालेन्डर बनाएका थियौँ। त्यो चाहिँ एउटा खाका दिएको विश्वविद्यालयहरूलाई र विश्वविद्यालयहरूले त्यो खाका आधारबाट आफूले 2-4 हप्तासम्म एडजस्ट गरेर तयार गर्नुहोस् भनेर पनि भनेको। केही विषय केही करेक्सनहरू भएको छ, तर त्यो पर्याप्त छैन। आज पनि मैले एउटा अनलाइनमा पढेको थिएँ कि एउटा विषयको रिजल्ट 1 वर्ष भइसक्यो अरे, निस्केको छैन अरे। मतलब यो खालको कुराहरू छन्। मैले यो कुरा अघि राखिसकेँ। अर्को चाहिँ विश्वविद्यालयहरूको आन्तरिक स्रोत परिचालन पक्ष हेर्ने हो भने एकदमै कमजोर छन्। सबै विश्वविद्यालयहरूमा मैले पाएको छु र अत्यधिक हाम्रो 3वटा विश्वविद्यालय भनौँ न, 3वटा भन्दा काठमाडौँ विश्वविद्यालय अलिकति साधन स्रोत परिचालनमा अगाडि छ, पोखरा विश्वविद्यालय जनस्तरबाट सञ्चालित विश्वविद्यालय हो, केही सरकारबाट जान्छ, तर उनीहरूले फीबाट नै धेरै चलाएका छन्। त्यस्तै पोखरा विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय त्यो स्थिति छैन। अन्य विश्वविद्यालयहरूको आन्तरिक स्रोत परिचालन पनि अलिक कमजोरी देखिएको छ। र विश्वविद्यालयभित्र खास गरी यो लागत केन्द्रहरू धेरै भयो कारणले गर्दाखेरि यसले पनि सुशासन र प्रगति कतै बोझ भएका हुन् कि जस्तो छ। यसमा अलिकति हामीले वर्क गर्नुपर्छ जस्तो लागिरहेछ मलाई। कस्ट सेन्टरहरू धेरै भए, खास गरी त्रिभुवन विश्वविद्यालयमा हेर्ने हो भने पनि ती सबै सेन्टरहरू चाहिने नचाहिने तिनीहरूलाई कसरी लिएर जाने भन्ने कुरा यो विषयमा म पछि पनि कुरा गरौँला। र सधैँभरि बजेटको समस्या हुँदैन, समस्या कार्यान्वयनमै हुन्छ। यो राष्ट्रिय रोग नै भइसकेको छ, सरकारको पनि त्यही छ, क्यापिटल एक्सपेन्डिचर हुँदैन। विश्वविद्यालयहरूमा पनि त्यो कुरा देखिएको छ कि क्यापिटल एक्सपेन्डिचर एकदमै बडा अप्ठ्यारो हुन्छ खर्च गर्नको लागि, कति धरोटीमा राखेर चाहिँ अगाडि बढिरहेको हुन्छ। त्यस्तै श्रम बजारसँग सम्बन्धित कार्यक्रम र पाठ्यक्रमहरू कार्यान्वयन जनशक्ति त्यति छैन। हामी अब श्रम बजारसँग सम्बन्धित नयाँ खालका कार्यक्रमहरू, अहिले डिजिटलाइजेसनका कुराहरू आएका छन्, एआईसँग रिलेटेड प्रोग्रामहरू कुरा गर्छौँ, नयाँ नयाँ कार्यक्रम ल्याउँ भन्छौँ, तर कार्यान्वयन केही एलएमडिपी लेबर मार्केट ड्रिभन प्रोग्रामहरू बनाइयो, तर के भने सबैभन्दा उहाँहरूको विश्वविद्यालय गुनासो, तर जनशक्ति खोइ त त्यो सञ्चालन गर्नको लागि भन्ने त्यो कुरा पनि उठिरहेछ। र आंशिक र करार शिक्षकहरूको, शिक्षक र कर्मचारी दुवैको जो ठुलो गुनासोहरू बढ्दै गइरहेको छ। र विश्वविद्यालयहरू अब त्रिभुवन विश्वविद्यालय, त्यसपछि अहिले 15वटा विश्वविद्यालयहरू आइसक्यो, तर विद्यार्थीको वितरण जुन छ त्यो एकदमै असन्तुलित छ। सबैको फोकस चाहिँ कहाँ गइरहेको छ भने त्रिभुवन विश्वविद्यालयमै छ। बढीभन्दा बढी चाहिँ 77% विद्यार्थी अहिले पनि त्रिभुवन विश्वविद्यालयमा पठन पाठन छन्। भर्ना प्रक्रिया सबैको फरक फरक छ। यो चाहिँ भर्ना प्रक्रिया तपाईँको भनेको यो शिक्षकहरूको, कर्मचारीहरूको सबैको फरक फरक छ। भर्ना र बढुवा प्रक्रियामा धेरै भिन्नता, बढुवा र बढुवा प्रक्रियामा धेरै भिन्नता छ। विभिन्न किसिमका रुल्स रेगुलेसन, एउटा मेरिट भने चाहिँ कसरी मेरिट, के मेरिट, अघि धमला सरले कुरा गर्ने हो, म त्योभित्र धेरै प्रवेश गरिनँ। अब म अलिकति यो एउटा कुरा त के भने अब विभिन्न राजनीतिक उतार चढावहरू हामीले देख्यौँ, यसको बावजुद पनि त्रिभुवन विश्वविद्यालयले ठुलो योगदान छ यो मुलुकको विकासको लागि चाहिँ। राजनीतिज्ञ, कवि, कथाकार, सबै व्यवस्थापक, इतिहास सबै उत्पादन गर्ने एउटा महत्त्वपूर्ण चाहिँ संस्था हो त्रिभुवन विश्वविद्यालय। यसको आफ्नै ऐतिहासिक महत्त्व छ र मुलुक विकासको लागि चाहिँ एउटा आधार स्तम्भको रूपबाट चाहिँ यसले हिजोका दिनदेखि 16 सालदेखि नै चाहिँ तपाईँको चाहिँ योगदान गर्दै आइरहेको छ। त्यो हामी सबैले बुझेका कुरा हौँ। तर के भयो भने अब समयक्रमसँगै हाम्रो संरचनागत जटिलताहरू बढ्दै गए, विद्यार्थीहरूको आकर्षणमा अलिकति कम हुँदै गएको छ, खस्कँदो विश्ववरीयता, कमजोर आन्तरिक क्षमता र बढ्दो ड्रप आउट, बिचैमा पढाइ छोड्ने। तपाईँको यहाँहरूलाई जानकारी होला, 60%सम्म एनुअल प्रोग्राममा ड्रप आउट छ अहिले। यस्ता खालका चुनौतीहरू चाहिँ विश्वविद्यालयभित्र देखिन थालेको छ। र मूल कुरो के हो भने मूल चुनौतीको हिसाबले हेर्दाखेरि चाहिँ विश्वविद्यालयहरूको पुरानो शिक्षण पद्धति, अन्यलपूर्ण अनुसन्धान, क्षुद्र राजनीति र दिशाहीन प्रशासनिक प्रणालीले 21औँ शताब्दीको उच्च शिक्षाका संस्थाहरूमा गुणस्तर सुनिश्चित गर्न र प्रतिस्पर्धात्मक विद्यार्थीहरू उत्पादन गर्न सक्दैन। यो चाहिँ हामी सबैले एग्री गरेका छौँ। अघि धमला सर पनि मैले देखेँ, त्यसमा उहाँले यो कुरा धेरै विश्लेषण गरिसक्नु भएको छ। हाम्रो शिक्षण पद्धतिमा पनि धेरै सुधार गर्नुपर्छ। अब के कस्तो कसरी गर्ने भन्ने कुरा त्यो अर्को प्रश्न छ। फेरि विगतमा गएका प्रयासहरू के भए त ती हामीले पनि धेरै कुराहरू भयो। अब टियुले 2030 बनायो, त्यो कहाँ छ, कहाँ थन्किएर बसेको छ, त्यसको कार्यान्वयन के भयो, त्यसमा पनि प्रश्न छन्। डिसेन्ट्रलाइजेसनका कुरा गऱ्यौँ, अटोनोमीका कुरा गऱ्यौँ, कहाँ छन् ती कुराहरू, त्यो छ। अब अन्यलपूर्ण अनुसन्धान भन्दा त अब यसले कति नीतिगत रूपबाट प्रभाव पार्न सकेको छ। अब प्रोफेसर भइसकेपछि तपाईँको आर्टिकल पब्लिसै गर्न नहुने भन्ने त्यस्तो पनि आइसकेको छ अहिले त। खालि कुनै भनौँ न एउटा तहबाट अर्को तहमा पुग्नको लागि चाहिँ अनुसन्धान दुई चारवटा आर्टिकल राख्ने, त्यसपछि प्रोफेसर भइसकेपछि एउटा पनि तपाईँको चाहिँ आर्टिकलहरू पब्लिस नगर्ने, त्यो खालको अन्यलपूर्ण अनुसन्धान देखिन्छ। क्षुद्र राजनीतिहरू छ भित्र, दिशाहीन प्रशासनिक प्रणाली, अब एउटा डिरेक्सनमा हामी जान सकेका छैनौँ अझै पनि। हुन त हामीले स्ट्राटेजीहरू बनाएका छौँ, इन्स्टिच्युट वाइज तपाईँको चाहिँ प्रत्येक क्याम्पसहरूले समेत स्ट्राटेजी प्लान बनाएका छन्, तर त्यो के कता छ, कसरी छ, कसरी त्यो स्ट्राटेजी हामीले फेरि बनाएर थन्काएर राखेका छौँ, के छ, त्यो पनि अब हामीले एसेस गर्नुपर्ने, त्यो सबै बाहिर निकाल्नु पर्दछ। र यो गुणस्तर सुनिश्चितताको यो चाहिँ एउटा ठुलो चुनौतीको रूपमा रहेको छ। अहिले हेर्नुभयो भने नेपालमा सामुदायिक क्याम्पसहरू चाहिँ बरु अलिकति सङ्ख्याको हिसाबबाट राम्रो छ गुणस्तर सुनिश्चिततामा, र राम्रो राम्रो सामुदायिक क्याम्पसहरू आएका छन्, तर आङ्गिक क्याम्पसहरूको त्यो आकर्षणै छैन। यो सबै नहुँदाखेरि चाहिँ हामीले कसरी प्रतिस्पर्धात्मक यो कम्पिटेटिभ स्टुडेन्टहरू प्रोडक्ट गर्न सक्छौँ होइन, त्यो एउटा चुनौतीको विषय रहेको छ। अब अलिकति म हाम्रो विश्वविद्यालयकै एकजना योजनाकारको भनाइ, यो चाहिँ Q1 आर्टिकलमा पब्लिस भएको, मैले ठ्याक्कै यो अङ्ग्रेजीबाट नेपालीमा उल्था गरेको छु गुगलको सहयोग लिएर। म अलिकति यसमा हजुरहरूको म ध्यान आकर्षण गर्न चाहन्छु। विभिन्न पदाधिकारीहरूको अहङ्कारले दूरदृष्टि र रणनीति सम्बन्धी दस्तावेजको कार्यान्वयनलाई कि त अवरुद्ध पार्यो वा ढिलाइ गरायो। यो विश्वविद्यालय आफ्नो बलियो ऐतिहासिक आधारका कारण टिकिरहेछ। यदि हालको सुशासन प्रणाली वा कार्यशैली जारी रह्यो भने विश्वविद्यालय राजनीतिक हस्तक्षेप, गुटबन्दी र द्वन्द्वको चपेटामा पर्न सक्छ। यहाँका सबै संकाय, संस्थान, विभाग, अनुसन्धान केन्द्र, महाशाखा र क्याम्पसहरू राजनीतिक रूपमा विभाजित छन्। अन्तर्राष्ट्रिय स्तरमा अनुसन्धान लेख वा कृति प्रकाशित गरेको अनुभव नभएका व्यक्तिलाई निर्देशकका रूपमा नियुक्ति गर्दा विश्वविद्यालयका अनुसन्धान केन्द्रले कसरी अनुसन्धान र नवप्रवर्तनको काम गर्न सक्छन्? त्यहाँका अनुसन्धानकर्ताहरूको अनुसन्धान सम्बन्धी सिप अपर्याप्त छ। यो चाहिँ मैले, यो मेरो भनाइ होइन, यो कहीँबाट मैले यो Q1 आर्टिकलबाटै मैले लिएको हुँ। इमराल्डमा पब्लिस भएको थियो, 2023मा 23-24मा पब्लिस भएको आर्टिकल हो। यहाँहरूले खोजेर हेर्न पनि सक्नुहुन्छ। मैले जस्ताको तस्तै नेपालीमा उल्था गरेर यहाँ राखिदिएको छु। भने यो एउटा ठुलो समस्या रहेको छ र यसलाई चाहिँ हामीले यसको भित्र, यसको मर्मभित्र हामी छिर्नुपर्छ जस्तो लाग्दछ। र विश्वविद्यालयको सम्बन्धमा, त्रिभुवन विश्वविद्यालयको सम्बन्धमा भन्दाखेरि चाहिँ अब अहिले नेपालमा चाहिँ 6,72,437, यो चाहिँ हाम्रो युजिसीको यो मस्यौदा हो, एचइएमआइएसको, त्यसबाट मैले लिएको हुँ। र त्रिभुवन विश्वविद्यालयमा चाहिँ 76.92% भएका मध्ये 5,17,237 विद्यार्थीहरू चाहिँ भर्ना भएको थियो त्रिभुवन विश्वविद्यालय। भने चाहिँ यो ठुलो सङ्ख्या हो। यो इन्दिरा गान्धी ओपन युनिभर्सिटी पछिको विश्वविद्यालय हो यो विद्यार्थी सङ्ख्याको हिसाबबाट। त्यस्तै अब गत वर्ष तपाईँ स्नातकको हिसाबले हेर्ने हो भने गत वर्ष 90,618 जना स्नातकहरू उत्पादन गरी त्रिभुवन विश्वविद्यालय कुल स्नातक उत्पादनमा पनि 78.4% हिसाब घटेको छ स्नातकहरू उत्पादनमा पनि, होइन।
त्यो हिसाबले गर्दाखेरि चाहिँ के हो भने यो भीमकाय विशाल छ यो विश्वविद्यालय, यसको ऐतिहासिक पृष्ठभूमि पनि योगदान पनि त्यस्तै ठुलो छ। त्यसपछि नम्बर अफ स्टुडेन्टको हिसाबले पनि ग्रेजुएटहरूको हिसाबले पनि अरू विश्वविद्यालयभन्दा अगाडि छ यो। र अलिकति यो 17-18 देखि 24-25 सम्म त्रिभुवन विश्वविद्यालय कुल भर्नाको रेसियो हेर्दै जाने हो भने तपाईँको 3,35,000 17-18मा थियो भने 24-25मा आएर 5,17,237 भनेपछि विद्यार्थी सङ्ख्यामा बढोत्तरी नियमित रूपबाट भइरहेछ। र यही क्रममा फेरि विश्वविद्यालयहरू पनि खुल्दै गइरहेका छन्। र के पनि भइरहेछ भने कति विश्वविद्यालय अन्तर्गत त्रिभुवन विश्वविद्यालय अन्तर्गतका तपाईँका चाहिँ सामुदायिक क्याम्पसका विद्यार्थीहरू चाहिँ सामुदायिक क्याम्पसहरू चाहिँ अन्य विश्वविद्यालयको आङ्गिक हुन पनि गइरहेछन्। तथापि विद्यार्थीको प्रेसर अहिले पनि त्रिभुवन विश्वविद्यालयमा करिब 77% रहेको छ। यो मैले देखाउन खोजेँ एउटा। र अर्को एउटा के छ भने आङ्गिक सामुदायिक तीन प्रकारका हाम्रा विश्वविद्यालयमा चाहिँ क्याम्पसहरू रहेका छन्। खास गरिकन कन्स्टिट्युएन्ट र एफिलिएटेड, एफिलिएटेडमा चाहिँ हाम्रो सामुदायिक र निजी छन् र अहिले सबभन्दा बढी सङ्ख्या विद्यार्थीको चाहिँ सामुदायिक क्याम्पसमा अहिले देखिएको छ। यो तथ्याङ्कले हामीलाई के देखाइरहेछ भने भोलिको दिनमा त्रिभुवन विश्वविद्यालयले आफ्ना नीतिहरू, आफ्ना स्ट्राटेजीहरू, आफ्ना भिजनहरू तयार गर्दाखेरि सामुदायिक र निजीले चटक्कै बिर्सेर आङ्गिकलाई मात्रै गर्ने, तर त्रिभुवन विश्वविद्यालयको टोटल पर्फर्मेन्स हेर्दाखेरि रिजल्ट निकाल्दाखेरि चाहिँ हामीले आङ्गिक र सामुदायिकलाई चाहिँ निजी र सामुदायिकलाई राख्छौँ, तर हामीले के गर्छौँ यिनीहरूलाई चाहिँ हामीले नीतिगत रूपबाट बिर्सिँदाखेरि चाहिँ भोलि चाहिँ त्रिभुवन विश्वविद्यालयलाई यसले अप्ठ्यारो पार्दछ। मैले यति कुरा राखेँ यसमा। र विभिन्न प्रदेशमा हेर्दै जाने हो भने बागमती प्रदेशमा स्वतः धेरै क्याम्पस सङ्ख्या छन् र त्यसपछि गएर चाहिँ कोशी प्रदेशमा 152वटा क्याम्पसहरू छन् त्रिभुवन विश्वविद्यालय अन्तर्गतका। मैले सानो इन्फर्मेसन दिएँ। क्याम्पस सङ्ख्या हेर्नुहोस् 152, 434 धेरै बागमती प्रदेशमा, डेफिनेटली यहाँ धेरै छन्। त्यसपछि आएर 142 लुम्बिनी प्रदेशमा, गण्डकी प्रदेशमै 120वटा क्याम्पसहरू छन्। गण्डकी प्रदेशमा पृथ्वीनारायण क्याम्पस अर्कै छँदैछ, आफ्नै छ। त्यसको बावजुद पनि त्रिभुवन विश्वविद्यालयको 120वटा क्याम्पसहरू त्यो प्रदेशमा छ। यो त एउटा तथ्याङ्क भयो, तर यो तथ्याङ्क हेर्दाखेरि हामीले त्रिभुवन विश्वविद्यालयको भावी योजना बनाउँदाखेरि यी तथ्याङ्कलाई मध्यनजर गरेर अगाडि बढ्नुपर्छ। मेरो भनाइ चाहिँ त्यति मात्रै हो। र शैक्षिक तह अनुसार विश्वविद्यालय क्याम्पसको सङ्ख्या हामीले हेर्ने हो भने ब्याचलर्समा चाहिँ तपाईँको चाहिँ ब्याचलर्स, मास्टर्स, पिजिटीका प्रोग्रामहरू हेर्ने हो भने ब्याचलर्स 1039 किसिमका कार्यक्रमहरू छन्, मास्टर्समा छन्, एमफिलमा, एमफिल पिजिटी यो दुइटै जोडेर हो यो। त्यसपछि पिएचडी के यो किर्तिपुरमा मात्रै हुन्छ, किर्तिपुरमा एमफिल छ, पिजिटी 13 ठाउँमा छ, ब्याचलर्सहरू 1039 सालमा छ, ठाउँमा छ र 291 ठाउँमा मास्टर्स प्रोग्रामहरू चलेको छ। र प्रत्येक संकाय अन्तर्गत क्याम्पसहरूको सङ्ख्या हेर्ने हो भने एजुकेसनमा 528 छ भने म्यानेजमेन्टमा 774 छ। त्यसै साइन्स एन्ड टेक्नोलोजीमा हामीले हेऱ्यौँ भने 108वटा क्याम्पसहरू चाहिँ छरिएका छन्। अब मैले अलिकति यो कुरा किनभने त्रिभुवन विश्वविद्यालय भावी अब कसरी जाने भन्ने कुरा गर्दाखेरि मैले एउटा बेस मात्रै खोजेको हुँ। बेस खोज्दाखेरि मैले अब हामी सबैलाई थाहा छ यो बोलोना घोषणापत्र 1999को। अब यो घोषणापत्रपछि पनि धेरै कुराहरू डेभलपहरू भइसकेको छ। त्यसपछि पनि धेरै ठाउँमा यसको कन्फरेन्सहरू भइसकेको छ। 24मै पनि टिरानामा, टिराना कम्युनिटी भन्छ, 24मा नि भएको छ। उसले चाहिँ यो टियु यो के इयु रिजनको लागि चाहिँ उनीहरूले सर्टेन उद्देश्यहरू त्यो घोषणापत्रमा लेखिएको छ। खालि मैले एउटा आधार मात्रै, खालि यहाँ छलफलको लागि आधार मात्रै, कुनै एउटा अम्ब्रेला गोल, अम्ब्रेला उद्देश्य के हो त? हाम्रो शिक्षा नीति छ हाम्रो, तर त्यसलाई पनि अम्ब्रेला गोलको रूपबाट हामीले मानेर गएका छैनौँ। तर हामीले बाहिर हेर्ने हो भने चाहिँ कुनै एउटा अम्ब्रेला समाज छन्, अम्ब्रेला समातेर जाने हो। र त्यहाँ चाहिँ त्यसमा स्पष्ट के भनेको छ भने 3 चरणको प्रणाली, त्यसपछि तपाईँको क्रेडिट स्थानान्तरण र सञ्चयका कुराहरू, विद्यार्थीको गतिशीलता, गुणस्तर सुनिश्चितता प्रत्यायन, तुलनायोग्य डिग्रीहरू, युरोपेली आयाम भन्छ। अब यो युरोपेली आयाम भनेको त्यहाँ राखिएको, त्यसमा हामी आफ्नो आयाम राख्न जान सक्छौँ। खालि मैले एउटा यो आधार मात्रै खोजिरहेको हो। र रूपान्तरणको सम्बन्धमा हामी कुरा गर्छौँ भने अब बोलोग्ना घोषणापत्र जुन गरेको छ त्यो मात्रै हाम्रो लागि काफी छैन। हामीले हाम्रो परिवेशमा त्यसलाई हामी अनुसार त्यसलाई चाहिँ अनुकूलित गर्नुपर्छ जस्तो लाग्दछ। र त्यसको आधारबाट हामीले रूपान्तरणका केही सूचकहरू तयार गरेर, जस्तो अघि सरले, धमला सरले धेरै सूचकहरू त्यहाँ मैले यसो हेरेँ, धेरै सूचकहरू मैले पाएँ उहाँको प्रेजेन्टेसनमा। तिनै आधार मानेर चाहिँ हामी अलिकति एउटा एसेस गर्ने हो कि भन्ने हिसाबले चाहिँ मैले यहाँ खालि यो एउटा तयारी गरेको हुँ। जस्तो अहिले यो ड्यु डेलिजेन्स अडिट गर्नुपर्ने हो कि किर्तिपुरबाट सुरु गर्नुपर्ने हो कि, र यो डेलिजेन्स अडिट गरिसकेपछि चाहिँ आगामी दिनमा हाम्रो त्रिभुवन विश्वविद्यालयलाई व्यवस्थित र कसरी व्यवस्थित कसरी सुदृढ बनाउने भन्ने कुरामा केही मद्दत पुर्याउन सक्छ कि भन्ने हिसाबले मैले यो कुरा गरिरहेको छु। र यसमा अब हामीले समय धेरै भएको हुनाले मैले चाँडै पनि गर्दैछु। यो आवश्यक जुन ड्यु डेलिजेन्स अडिट जुन हामी कुरा गरेको, यो बिजनेसबाट आएको यो टर्म हो हुन चाहिँ, तर युनिभर्सिटीहरूले पनि यसलाई युज गरिरहेछन् उनीहरूको चाहिँ ओभरअल रिफर्मेसन र ट्रान्सफर्मेसनको लागि चाहिँ त्यो गर्नु आवश्यक छ जस्तो लाग्छ मलाई अहिलेको स्थितिमा चाहिँ। र अहिले धेरै समस्याहरू, अघि सरले भने जस्तो धेरै समस्याहरू छन्। अब त्यो समस्याको भित्र त्यसका कारणहरू पनि पहिलाउँदै जानुपर्छ कि त। हुन त हामीले नगरेको होइन, विगतमा हामीले गरेका छौँ। अब जग्गाको सम्बन्धमा आयोग गठन भयो, त्यसले एउटा निर्णय लिएर आएको छ। त्योभन्दा धेरै अगाडिको कुरा पेन्सनको सम्बन्धमा एउटा आयोग बन्यो, त्यसले एउटा आफ्नो किसिमको निर्णय ल्याएको छ। त्यस्तै गरेर हाम्रा अटोनोमीका कुराहरू छन्, डिसेन्ट्रलाइजेसनका कुराहरू, त्यसमा पनि विभिन्न स्टडीहरू भएका छन्, नियमहरू बनेका छन्, ती कुराहरू छन्। तर अहिले समय धेरै परिवर्तन भयो भने हिजो 2 लाख 3 लाख विद्यार्थी हुँदा र अब करिब करिब अब हामी 6 लाख, अझै अस्ति त मैले त्रिभुवन विश्वविद्यालयको भाइस चान्सलर साहबले कहाँ बोल्नु भएको थियो, त्यहाँ चाहिँ एउटा फेसबुकमा देखेको थिएँ, 10 लाख एक वर्षमा विद्यार्थी होल्ड गर्ने नेपालका विश्वविद्यालयमा, त्यो 10 लाख होल्ड गर्दा पनि 77% त फेरि टियुमै आउँछन्। त्यो पनि एउटा छ, त्यो कुरा पनि हामीले विचार गर्नुपर्ने हुन्छ। भने अहिले धेरै समय परिवर्तन भइसकेको छ होइन। त्यो हिसाबले चाहिँ खास गरिकन सञ्चालन र संरचनागत सुधार, शैक्षिक प्रशासन र मानव संसाधन, सूचना प्रविधि सम्बन्धी तयारी, डिजिटल पूर्वाधारको परीक्षण, विद्यार्थी सञ्चालनको मूल्याङ्कन, परीक्षा सञ्चालनको सरी, विद्यार्थी हित, वित्तीय निष्ठा, शैक्षिक मापदण्ड तथा आन्तरिक तथा सञ्चालनगत दक्षताको परीक्षण गर्न मद्दत गर्छ भन्ने मेरो धारणा यसमा रहेको छ। र यसले गर्दाखेरि पदाधिकारीहरूलाई एउटा सर्ट टर्मको, म धेरै लङ टर्म कुरा पनि गर्दिनँ, अल्पकालीन र मध्यकालीनसम्मको चाहिँ केही प्राथमिकताहरू निर्धारण गरेर P1 P2हरू निर्धारण गरेर अगाडि गर्न मद्दत मिल्छ भन्ने हिसाबले मात्रै यो कुरा राखेको। र यसमा यो खालको चाहिँ हामीले डिडिए गर्न जाँदाखेरि चाहिँ पहिले हामीले हेर्नुपर्ने सञ्चालन र संरचनागत सुधार हामीले कताबाट गर्ने, सुशासनको वित्तीय दिगोपन जोखिमहरू के हुन्छ त्यसमा, आन्तरिक तथा बाह्य स्रोत परिचालनको अवस्था कस्तो छ, नियम तथा विनियमको समीक्षा गर्नु पर्यो, केन्द्रीकरणका कारण र सञ्चालन र केन्द्रीकरणका कारण सञ्चालन र आन्तरिक दक्षतामा बाधा पुर्याउने अवरोधहरू पहिचान गर्नु पर्यो, विश्वविद्यालयको रूपान्तरणको लागि प्रादेशिक अध्यायहरूको कार्यान्वयन मूल्याङ्कन गर्नु पर्यो, उत्कृष्टताको सम्भावित केन्द्र वा कार्यक्रम वा अनावश्यक पदानुक्रम पहिचान गर्ने। मतलब यो रिडन्डेन्ट हेरार्कीहरू धेरै छन् त्यहाँ आएर, ती हेरार्कीहरू राख्ने नराख्ने भन्ने कुराहरू, उत्कृष्टता केन्द्रको कुरा अघि सरले भन्नुभयो, सबैलाई उत्कृष्ट बनाउनु पनि सकिँदैन, कुन कार्यक्रमलाई बनाउने अथवा कुन चाहिँ इन्स्टिट्युटलाई चाहिँ उत्कृष्ट बनाएर लाने, बिस्तारै ग्रेजुअली लिएर जाने, ती कुरामा चाहिँ अलिकति अध्ययन गरेर त्यसमा चाहिँ हाम्रो अहिले पनि आन्तरिक क्षमताको कुरा पनि छ, त्यसमा आन्तरिक दक्षताको कुरा पनि छ, ती कुराहरू पनि हेर्नुपर्ने हुन्छ। अर्को शैक्षिक प्रशासनिक र मानव संसाधन, डिन, निर्देशक, क्याम्पस प्रमुख र अन्य पदाधिकारीहरू कार्यक्षमता, सामर्थ्यताका परीक्षण र मूल्याङ्कन, अनुसन्धान केन्द्रको कार्यक्षमता, योग्य जनशक्तिको पर्याप्तता र चुनौतीको पहिचान, अन्तर्विषयक अनुसन्धान गतिशीलता, अघि इन्टरडिसिप्लिनरी कुराहरू पनि आएको छ। शैक्षिक तथा गैर शिक्षण, शिक्षण तथा गैर शिक्षण कर्मचारीको सन्तुलित र औचित्यपूर्ण वितरणको अवस्था, काहीँ कि तपाईँको दरबन्दी छ, कर्मचारी छैन, कर्मचारीको नियुक्ति हुन सकिरहेको छैन, शिक्षकको नियुक्ति हुन सकेको छैन, क्याम्पसहरूमा कर्मचारीको अभाव वा अत्यधिक कर्मचारी भर्तीको परीक्षण, नियुक्ति विसङ्गतिहरूको समस्या, करार तथा आंशिक शिक्षक र कर्मचारीहरूलाई सम्बोधन गर्ने तरिका, शैक्षिक प्रशासनिक जडता, योग्यतामा आधारित नियुक्तिको मूल्याङ्कन, पदाधिकारी तथा प्रशासकहरूको समय व्यवस्थापन र कार्य संलग्नता, प्राध्यापकहरूको अनुसन्धान सम्बन्धी योगदान तथा राष्ट्रिय नीति निर्माणमा उनीहरूको योगदानको मूल्याङ्कन आदि। यी कुराहरू चाहिँ शैक्षिक प्रशासन र मानव संसाधनमा यी कुरालाई ध्यान दिएर हामीले डिडिए गर्नुपर्छ भन्ने मेरो धारणा हो। त्यसपछि आएर सूचना प्रविधि सम्बन्धी के कस्तो तयारी छ हाम्रो, त्यसको राम्रो परीक्षण गर्नु पर्यो। Digital level of digital literacy के छ हाम्रो, शिक्षण सिकाइ र प्रशासनमा सूचना प्रविधिको प्रयोग कतिको भइरहेछ, उच्च शिक्षा सूचना प्रणाली कनेक्टिभिटीको यी सम्पूर्ण कुराहरूको परीक्षणहरू हामी कुन लेभलमा छौँ त अहिले भन्ने कुरा यहाँ धेरै कुरा भइरहेछ।
तर ती कुराहरू जानकारीमा छैन। ती कति जटिलताको हिसाबले ती कुराहरू भइरहेछन्, त्यसको राम्रो परीक्षण गर्नु। त्यस्तै परीक्षा सञ्चालनको यसमा त क्यालेन्डरको कुरा त मुख्य देखिएको छ। त्यसपछि अवरोधहरू के कस्ता छन्, मूल्याङ्कन प्रणालीका कुराहरू छन्, क्यालेन्डरको कार्यान्वयनका कुरा छ, नतिजा प्रकाशनको तालिका, क्याम्पस स्तरमा अब विद्यार्थीको रिजल्ट आउँछ, विद्यार्थी पास हुन्छन्, फेल हुन्छन्, कुनै किसिमको त्यसको फिडब्याक मेकानिजम छैन, होइन? त्यो खालको चाहिँ हुनु पर्यो भन्ने कुरा। र विद्यार्थी हितका कुराहरू, स्टुडेन्ट मोबिलिटीका कुराहरू भए, विद्यार्थीहरूद्वारा शिक्षकहरूको मूल्याङ्कन गर्ने कुराहरू, क्रेडिट स्थानान्तरण, क्रेडिट ब्याङ्क, विद्यार्थीहरूको समग्र विकास र विद्यार्थीहरूको हित लागि अन्य गतिविधिहरू। मैले यो ओपन राखेको छु, आदि आदि भनेको छु, किनभने धेरै यसमा केही इन्डिकेटर लिएर हामी हेर्न सक्दछौँ। र अन्तमा म के भन्छु भने यो एउटा नेपालको शैक्षिक परिदृश्यमा त्रिभुवन विश्वविद्यालय योगदान हामी बिर्सनै सक्दैनौँ, ठुलो योगदान छ। र खास गरिकन यो जुन अहिलेको जुन वार्षिकोत्सव मनाइरहेका छौँ, यसको अवसरमा विगतको उपलब्धिहरूको हामी समीक्षा गरौँ। शिक्षाको क्षेत्रमा उत्कृष्ट हासिल गर्न निरन्तर प्रयास गर्नु साथै नवीनता, आलोचनात्मक सोच र सामाजिक उत्तरदायित्वलाई प्रवर्धन गर्ने वातावरण सिर्जना गर्न तपाईँ हामीले निरन्तर संलग्न र अग्रसर हुनुपर्छ। र त्रिभुवन विश्वविद्यालयको भविष्य, उपलब्धि, प्रगति र धेरै धेरैको जीवनमा सकारात्मक प्रभावले भरिपूर्ण रहोस् भन्ने शुभकामना दिन्छु। धन्यवाद।
धन्यवाद देवराज सर। सर, दुवैजना विद्वान वक्ताहरू सरहरूलाई 3 घन्टाको समय दिए पनि पुग्दैन। उहाँहरूले चाहिँ मजाले त्रिभुवन विश्वविद्यालय नेपालको उच्च शिक्षाको बारेमा प्रवचन दिन सक्नुहुन्छ। उहाँहरूले आफ्नो समय छुट्याइदिनु भयो, छोटो मिठोमा राखिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। अब हामी निर्धारित हाम्रो कार्यसूची अनुसार हाम्रो चाहिँ 4वटा क्याम्पसका चाहिँ क्याम्पस प्रमुखज्यूहरू, पूर्व क्याम्पस प्रमुखका चाहिँ विचार सुन्नेछौँ। उहाँहरूलाई चाहिँ 2 मिनटमा आफ्ना कुरा राखिदिनु हुन अनुरोध गर्दछु। 2 मिनटमा खालि परिचय, मेरो सबै उपस्थित हुनुहुन्छ, उहाँहरू सबैको राम्रो छ, यसो गर्नुभयो भनेर नभनिदिनु होला, त्यो भन्दाखेरि समय जान्छ, मैले भन्नै परेन। सबैभन्दा पहिला मैले जुम्लाबाट सुरु गरेँ। जुम्लाको पूर्व क्याम्पस प्रमुख ओम आचार्य सर हुनुहुन्छ। ओम सर, त यहाँ सरहरूले चाहिँ भन्नुभयो यसो गर्नुपर्छ उसो गर्नुपर्छ, सरहरूको समस्या के रहेछ त जुम्लामा बसेर हेर्दाखेरि? ओम सर हामीसँग हुनुहुन्छ होला। ओम सर।
हजुर सर, सर नमस्कार।
ल नमस्कार सर। सरको त चाहिँ अनुभव चाहिँ के छ? त्यो सरहरूले चाहिँ निकै कुरा गर्नुभयो, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर, सरको अनुभव के रहेछ छोटो मिठोमा राखिदिउ न।
हस्, धन्यवाद। त्रिभुवन विश्वविद्यालयको 67औं वार्षिक दिवसको पूर्व सन्ध्यामा आयोजित यस संवाद कार्यक्रममा उपस्थित सम्पूर्ण विद्वान महोदय, यो विश्वविद्यालयको 67औं वार्षिक दिवसकै सन्दर्भमा जुम्ला क्याम्पसको कर्णाली प्रदेशमा मूलत दुईवटा क्याम्पसहरू रहेका छन्, सुर्खेत बहुमुखी क्याम्पस र जुम्ला बहुमुखी क्याम्पस। जुम्ला बहुमुखी क्याम्पसमा मैले 17 वर्षको अध्यापन, त्यो 17 वर्षको अध्यापन सँगसँगै 4.5 वर्षको क्याम्पस प्रमुखको प्रशासनिक जिम्मेवारीको अवसर पाउँदै गर्दा त्यहाँ केही शिक्षणका अनुभव र केही प्रशासनिक अनुभव रहन गए। त्यो यहाँहरूमाझ केही साझा गर्ने बाँड्ने अवसर प्राप्त हुँदा म आयोजकप्रति र यो आयोजना भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अब यहाँ थुप्रै कुराहरू विद्वानज्यूहरूबाट आए, यद्यपि मैले दुईटा कुरा देखेँ, एउटा शिक्षणको अनुभव दुर्गमा बस्दाखेरिको र अर्को प्रशासनिक अनुभवलाई लिँदा के देखियो भन्दा, जस्तो शिक्षणमा मूलत दुर्गमको जुम्ला बहुमुखी क्याम्पस 2030 सालमा स्थापना भएको, यो पनि विस्तार क्याम्पसको रूपमा सुरुवाती भएको अवस्था, त्यसको सुरुवातको क्रम पनि आफ्नो भौतिक पूर्वाधार नभइरहेको स्थितिमा बाहिरै रहेर जग्गा भाडामा लिएर, घर भाडामा लिएर सञ्चालन भएको र त्यसरी क्रमिक रूपमा हाल आएर आफ्नै भौतिक पूर्वाधारमा स्थापना भएको छ। कार्यक्रमहरू सञ्चालन भएका छन्। परिपूर्णता प्रमाणपत्र तहदेखि ए लेभल बी लेभलबाट सुरु भएर हाल आएर स्नातकोत्तर तहसम्मको कार्यक्रमहरू सञ्चालन भएका छन्। मूलत अहिले अब स्नातक स्नातकोत्तर तहकै कार्यक्रमहरू सञ्चालन भएका छन्। त्यहाँ शिक्षण गर्दा मुख्यतः त्यही सूचना प्रविधिसँगकै जटिलताले गर्दाखेरि शिक्षकलाई र विद्यार्थीलाई स्रोत सामग्रीकै अभाव रहने एउटा त्यो कुरा धेरैभन्दा धेरै खड्किएको थियो। अहिले आएर क्रमिक रूपमा अब त्यो पनि यो प्रविधिसँगको जोडाइले न्यून हुँदै हुँदै गइरहेको स्थिति छ। यद्यपि क्याम्पसले पनि आफ्नो आयाम बढाउँदै गइरहेको स्थिति छ। मैले त्यहाँ सुरुवात गर्दै गर्दाखेरि शिक्षणकै सुरुवात गर्दा परिणता प्रमाणपत्र तह सञ्चालन भएको थियो, स्नातक तह भर्खरै सुरुवातकै क्रममा थियो। पछि गएर परिणता प्रमाणपत्र तह फेज आउट भइसकेपछि स्नातक तहको पनि शिक्षा र व्यवस्थापन सङ्काय मात्रै सञ्चालन भयो र त्यसैले अलिकति निरन्तरता अलिकति उचाइमा लैजानुपर्छ भन्ने उद्देश्यका साथ स्नातकोत्तर कार्यक्रम हामीले सञ्चालन गऱ्यौँ। त्यो स्नातकोत्तर कार्यक्रम सञ्चालन गर्दा अब त्यहाँ मूलत चारवटै कुरामा समस्याहरू देखिन गयो। त्यसको शैक्षिक व्यवस्थापन, प्रशासनिक व्यवस्थापन, भौतिक व्यवस्थापन, आर्थिक व्यवस्थापन, यिनी कुराहरूको जटिलताहरू देखिए। यद्यपि त्यो जटिलता सँगसँगै केन्द्रसँगको समन्वय, कार्यक्रम सञ्चालनको कुरो, कार्यक्रमभित्र पनि नयाँ नयाँ विषयहरूको सञ्चालनको कुरो, त्यो विषय सँगसँगै शैक्षिक प्रशासनिक व्यवस्थापन, शिक्षणको कुरा, शिक्षकहरूको व्यवस्थापनको कुरा, केन्द्रले कार्यक्रम त दिने तर त्यसको सम्पूर्ण सञ्चालन क्याम्पसले नै आफै गर्नुपर्ने स्थिति। त्यो सबै कुरा क्याम्पसले आर्थिक हिसाबले धान्ने नधान्ने, सक्ने नसक्ने स्थिति पनि पैदा हुने रहेछ र त्यसमा केन्द्रले कार्यक्रम दिने मात्रैको स्थिति र अन्य कुराहरूको त्यति साह्रो व्यवस्थापनमा अपनत्व नलिँदाखेरि एउटा क्याम्पसमा देखिएको त्यो जटिलता, अझ मूलत आय स्रोत कम भएको दुर्गमको क्याम्पसहरूमा यो सबभन्दा बढी जटिलताको स्थिति देखा परेको मेरो अनुभव रहेको छ। अब त्यस्तै अब अन्य भौतिक व्यवस्थापन, अब तिनै पुराना भवनहरू जुन जीर्ण रहेका भवनहरू छन् तिनैमा कक्षा कोठाहरू यहीँ शिक्षण सिकाइ गतिविधिहरू सञ्चालन गर्नुपर्ने स्थिति एकातिर गुज्रेकै थियो। तथापि क्रमिक रूपले त्यसलाई पनि सुधार्दै विकासको रूपमा अगाडि बढाउँदै जाने क्रम पनि रह्यो र हाल आएर जुम्ला क्याम्पसले आफूलाई अलिकति भए पनि अगाडि बढाएको छ। त्यो सबल पक्ष नै हो र त्यसमा केन्द्रले पनि अलि दुर्गमतिर रहेका क्याम्पसहरूको यी चारवटै पक्षलाई मूल रूपले हेर्नु पर्दछ ताकि सेवा प्रवाहका दृष्टिकोणले सुगमदेखि दुर्गमसम्म त्रिभुवन विश्वविद्यालयले एउटा विस्तार कायम गरेको छ। यो चाहिँ सुखद कुरा हो, राम्रो कुरा हो। यसरी अब छरिएर रहेको त्रिभुवन विश्वविद्यालयको यो शैक्षिक पक्ष मुख्यतः जुम्लामा स्थापना भएको जुम्ला बहुमुखी क्याम्पसले आजभन्दा 5-7 वर्ष अगाडि त्यो कर्णालीका 5-6 वटा जिल्लाकै शैक्षिक धरोहरकै रूपमा रहेको थियो र हाल आएर अब
मैले छुट्याउन लगाएँ सर, त सर पनि विद्वान हुनुहुन्छ, सरको अनुभव थुप्रै छ, मैले भन्नै परेन। सरले चाहिँ भन्नु यहाँ शैक्षिक, प्रशासनिक, आर्थिक चाहिँ समस्याहरू छ हामीसँग र केन्द्रले चाहिँ कार्यक्रम चाहिँ दियो, व्यवस्थापनको जिम्मा नलिँदा हामीलाई समस्या पर्यो भनेर मेन समस्या नै राखिदिनु भयो। त्यति भनेपछि पुग्ला कि भन्ने मलाई लाग्यो। सरको यहाँभन्दा बाहेक अरू छैन होला। मैले रोकेँ सर, हाम्रो कार्यक्रम चाहिँ सकिन्छ, फेरि चाहिँ बेलुकाको समय सबै सरहरूलाई पनि समय दिनुपर्छ। मैले माफी माग्दै सरको लागि चाहिँ धन्यवाद भने।
यसमा मूलत केन्द्रले विशेष ध्यान दिएर समन्वयकारी भूमिका र यी पक्षहरूतर्फ पनि अपनत्व लिनुपर्दछ भन्ने कुरा हो। यसरी गयो भने सहज होला। हस्, हुन्छ सर।
धन्यवाद सर, धन्यवाद सर। अब हामीसँग हुनुहुन्छ, अब हामी चाहिँ गयौँ जनकपुरतर्फ। राजेश्वर सर हुनुहुन्छ हामीसँग। राजेश्वर सर चाहिँ क्याम्पस प्रमुख हुनुहुन्छ सूर्यनारायण, हजुर, सूर्यनारायण सत्यनारायण बहुमुखी क्याम्पसको क्याम्पस प्रमुख हुनुहुन्छ राजेश्वर सर। राजेश्वर सरलाई मैले समय दिएँ। मधेसबाट हेर्दा चाहिँ के छ त्रिभुवन विश्वविद्यालयलाई चाहिँ हेर्दा छोटो मिठोमा राखिदिनु होला। सबै सर म्यामहरू हुनुहुन्छ, उहाँहरूलाई आदरणीयका साथ तब सरले सम्मान गर्दै 67औं वार्षिकोत्सव त्रिभुवन विश्वविद्यालयको पूर्व सन्ध्यामा भन्दा भन्दै त्यो कुराहरू नभनिकन छोटो मिठोमा राखिदिनु न म अनुरोध गर्दछु। राजेश्वर सर।
धन्यवाद। म राजेश्वर यादव, सूर्यनारायण सत्यनारायण मरबैता यादव, सिराहा हो सर, जनकपुर चाहिँ होइन।
सरी सर, सरी, सिराहा।
मैले आदरणीय दुई विद्वान हाम्रा गुरुज्यू सहित हाम्रा यस कार्यक्रममा जोडिनुभएका सम्पूर्ण प्राज्ञ सरहरूलाई, गुरुवर्गहरूलाई हार्दिक नमन म व्यक्तिगत र सिराहा क्याम्पसको तर्फबाट गर्न चाहन्छु। अब मैले क्याम्पसको परिचय दिनु बेला कुनै बेला सिराहा क्याम्पस आफैमा एउटा शैक्षिक हब र शिक्षाको क्षेत्रमा एउटा गुणत्व प्राप्त गरेको क्याम्पसको रूपमा लिन्थ्यो। अहिले वरिपरि चारैतिर क्याम्पसका विभिन्न क्याम्पसहरू छरिएर अहिले विद्यार्थी सङ्ख्या अन्य कुराहरूमा अब अरू अरू पनि यस्तै छन्। तथापि हामीसँग स्नातक र स्नातकोत्तरका कार्यक्रमहरू एमएड, एमबिएस सञ्चालित छ। यता आइटीतर्फ बिआइटी, बिआइसिटी कार्यक्रम पनि र पिजिडी पनि सञ्चालित छन्। र मैले अरू भूमिका बाँध्नुभन्दा मैले अलिकति अहिलेसम्म अनुभव गरेको र विगतमा मैले 2048 साल 50 सालदेखि त्रिभुवन विश्वविद्यालयको केन्द्रीय क्याम्पसमा विद्यार्थी जीवनदेखि लिएर बिचमा 3-4 वर्ष मैले सहायक डिनको भूमिका पाउँदा पनि म केन्द्र अहिले जुन ग्राउन्ड रियालिटीभित्र हामी अनुभव गरेका मैले थोरै कुरा मात्रै जोड्न चाहन्छु। अब जस्तो मैले अनुभव जति बेला हामी पढ्थ्यौँ त्यति बेला हाम्रो त्रिवि विगतमा सैद्धान्तिक मर्ममा आधारित थियो, तर मूल्य र मान्यता र निष्ठामा त्यो विगतको पुस्ता अब्बल मानिएको जस्तो मैले अहिले महसुस गरेको छु। तुलना गर्दा बिचको अवस्थामा राजनैतिक हस्तक्षेप र बौद्धिक मानसिक हामी दल र नेताप्रति समर्पित भएको बिचमा अलिकति कता कता हामीमाथि लाञ्छना लागेको हो, तर त्यो बिचमा अहिले यो अवस्थामा अलि सुधार उन्मुख भएको जस्तो मैले मानेको छु। र अहिलेको अवस्थामा हेर्दा अब यो पर्खाइ र हामी गर्नुपर्ने यो भावी पुस्तासँग पनि अब दुईटा सरहरूले आफ्नो प्रस्तुति राख्नुभयो धेरैजसो। उहाँहरूले धेरै कुरा भनिसकेकोले मैले आफ्नो अनुभव मात्रै सेयर गर्न चाहन्छु। हामीमा जस्तो प्लानर र ग्राउन्ड रियालिटी बिचमा अझै कनेक्टिभिटीको ग्याप भएको मैले महसुस गरेको छु सर। अर्को हामीसँग जुन त्रिवीको जनशक्ति र आइटीमा एसएस, डिजिटल टेक्नोलोजी एसएसमा कमजोर भएको कारणले हामी प्लानिङ गर्छौँ त कार्यान्वयन पक्ष हाम्रो एकदम फितलो रहेको मैले महसुस गरेको छु। अब सबै त त्यस्तो होइन, तर बहुसङ्ख्यक हाम्रा फ्याकल्टिजका टिचर र नन टिचिङ स्टाफहरूमा त्यो समस्या छ। त्यस्तै प्लान र एक्सन बिचमा पनि धेरै ग्याप नै छ। त्यसलाई कसरी समीपता ल्याउनु पर्ने हो भन्ने सरहरूलाई म निवेदन गर्न चाहेँ। अर्को वर्तमान टियुमा जुन पहिले जुन ब्लेम लगाउने गरेको पाइन्थ्यो, अब त्योभन्दा अहिले त सुधार त भएको छ। मैले तिनवटा भिसीको अनुभवबाट मैले पनि अब पाएँ, पहिलेको ब्लेमभन्दा अहिले अलिकति सरहरूको उसमा चाहिँ अहिले फरक देखिएको छ। तथापि चेन अफ कमान्ड जुन अझै कमजोरै हो कि यसलाई अझै कोअर्डिनेट गर्नुपर्ने हो कि अब ट्रान्सप्यारेन्सीमा हो या त्यो अटोनोमसमा हो, केमा चाहिँ कसरी सुधार गर्नुपर्ने हो। र अर्को जुन हाम्रा जुन म्यान पावरहरू सेन्ट्रलाइज छन्, जुम्ला सरकार जुम्ला क्याम्पसको सरले पनि त्यो कुरा दिनुभयो। अब आउट अफ भ्यालीको क्याम्पसहरूलाई समस्या जति भए पनि आफै भोग, हामी सुन्ने मात्रै गर्छौँ, त्यसलाई अलिकति इकोनोमिक सेयर गरेर अथवा त्यो अपनत्व लिएर कसरी मिनिमाइज गर्ने हो त्यसमा अलिकति हामी बढी फेस गरेका छौँ जस्तो महसुस गरेको छ। र
धन्यवाद छ सर, मैले रोकेँ सर, सरलाई चाहिँ समय सकियो, यहाँ यतिमै सकियो होला भन्ने हिसाबले मैले रोकेँ। सरको आफ्नो अनुभव छ, लामो समयको अनुभव छ। अब म त्यस पछाडि सरलाई रोक्दै म अब चाहिँ जान्छु भोजपुरतर्फ। भोजपुर क्याम्पस प्रमुख हुनुहुन्छ डाक्टर पर्वत कुमार राई सर। पूर्वतर्फ लाग्ने क्रममा पर्वत सर, सरको क्याम्पसको चाहिँ समस्या सरले चाहिँ भन्दाखेरि यहाँ सुन्नुभयो, सरले टक्क लाएर 2 देखि 3 मार्क्सको हामीले विद्यार्थीहरूलाई प्रश्न सोध्छौँ, 2 देखि 3 मार्क्सको प्रश्नको उत्तर देऊ भन्छौँ, लामो लेख्यो भने पनि हामी नम्बर चाहिँ धेरै दिन सक्दैनौँ। त्यही आधारमा मैले चाहिँ पर्वत सरलाई चाहिँ माइक अन गरेर आफ्ना कुरा राख्न भने। पर्वत सर।
हस्, ल धन्यवाद कार्यक्रम सञ्चालक सर, आदरणीय सिनियर प्रोफेसर सरहरू अनि सम्पूर्ण उपस्थित क्याम्पस चिफ सरहरू र एलुम्नीका जिम्मेवार पदाधिकारी सरहरू सबैमा हार्दिक नमस्कार व्यक्त गर्दछु। म संक्षेपमा दुई तिनवटा बुँदामा मात्र आफ्नो कुराहरू राख्ने प्रयत्न गर्नेछु। भोजपुर क्याम्पस 2022 सालमा स्थापना भएर अहिले तिनवटा फ्याकल्टीमा आफ्नो चाहिँ कार्यक्रम सञ्चालन गरिरहेको अवस्था छ। मानविकी व्यवस्थापन र शिक्षाशास्त्र, अब यसमा बिए, बिबिएस, बिएड अनि एमएड र एमबिएस प्रोग्रामहरू सञ्चालनमा छन्। अब यति भए म क्याम्पसको परिचय पुग्छ भन्ने लाग्छ अहिले। अब दोस्रो कुरा म के गर्छु भने अब युनिभर्सिटी, त्रिभुवन युनिभर्सिटीको बारेमा धेरै राम्रा कुराहरू, पोलिसीका कुराहरू, सम्भावनाको कुराहरू, भावी योजनाको कुराहरू सिनियर प्रोफेसरले सुनाउनु भएको छ, उहाँहरूप्रति कृतज्ञ छौँ। अब मलाई लाग्ने कुरा युनिभर्सिटीको उन्नयनको कुरा गर्दा, युनिभर्सिटीको प्लानको कुरा गर्दा, युनिभर्सिटीको सम्भावनाको कुरा गर्दा यसका तल तल रहेका अङ्गहरूको पनि कुरा गर्नुपर्छ होला भन्ने लाग्छ। यो अङ्गहरूको कुरा गर्दै गर्दाखेरि अब त्यो अङ्गमध्ये एउटा अङ्ग भोजपुर क्याम्पस पनि हो भन्ने मेरो प्रस्ताव छ। अब अहिले सबैको कुरा के देखियो भने राजनीतिक कारणले अब चाहिँ युनिभर्सिटी र क्याम्पसहरू रुग्ण भए भन्ने चाहिँ एउटा बुझाइ छ र अहिले अलिकति राजनीतिबाट मुक्त गर्दै संस्थाहरूलाई राम्रो बनाउनुपर्छ भन्ने छ। राजनीतिक कारणले अस्थिरता पैदा भयो। तर एउटा मेरो प्रश्न यहाँहरू सबैलाई, म क्याम्पसमा नियुक्त भएको 1.5 वर्ष भयो, तर 3 जना भिसीहरू मैले अनुभव गर्दैछु। यो के कारणले भएको, यसको पनि एउटा निरूपण गर्नुपर्छ होला, उत्तर निरूपण गर्नुपर्छ होला। र यस्तै भोलि पनि भयो भने यो चाहिँ के हुन्छ यसले, त्यो एउटा मेरो प्रश्न हो यहाँहरूलाई। त्यस कारणले यो अस्थिरताको कुरा गर्दाखेरि यस्तातिर पनि ध्यान दिनुपर्छ होला। एउटा भिसीसँग चिनजान हुँदै थियो, अर्को भिसी आउनुभयो, अर्को भिसीसँग चिनजान हुँदै थियो, अर्को भिसी आउनुभयो, 2 महिनापछि फेरि अर्को भिसी आउनुभयो भने समस्या हुने हो कि भन्ने कुरा हो। अब अर्को कुरा, अब यो चाहिँ भोजपुर क्याम्पसको कुरा गर्दाखेरि हामीले निर्देशनहरू केन्द्रीय कार्यालयबाट आइरहन्छ, आइटीको कुरा आउँछ, कुनै के प्रोग्राम लन्च गर भन्छ, के भन्छ, निर्देशन आउँछ। तर त्यसलाई लागू गर्ने कुरामा चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि जनशक्ति व्यवस्थापनको कुरा आउँछ। अब जनशक्ति व्यवस्थापन मूल कुरा रहेछ भन्ने मेरो चाहिँ अनुभव छ। भोजपुर क्याम्पसमा एउटा आइटीको जनशक्ति छैन, मेन पावर छैन, टिचरहरू छैन, कर्मचारी छैन। केन्द्रीय कार्यालयमा माग्दाखेरि भोजपुर क्याम्पसमा खटाइएको चिठी मात्रै आउँछ, चिठी चाहिँ आइपुग्छ हुलाकबाट अनि इमेलबाट आउँछ, मान्छे चाहिँ उतै काठमाडौँतिरै बस्छ। मैले यति भनेपछि पुग्छ होला जस्तो लाग्छ मलाई। त्यसो भएको हुनाले यो जनशक्ति व्यवस्थापन गर्ने कुरामा यो विषय ध्यान दियोस् भन्ने मेरो चाहिँ पोलिसी मेकरहरूलाई, ल मेकरहरूलाई अनुरोध हो।
धन्यवाद, धन्यवाद सर। हजुर, छोटो छोटो मिठो छोटो।
अब होइन, अब यो चाहिँ तपाईँले अब यति भन्नै पनि पाइएन भने त अब के अनुहारै देखाउनु मात्रै आउने हो भने त के कुरा भयो र सर, होइन? अब हाम्रो आर्थिक कुरा गर्दाखेरि हामी जस्तो तपाईँको पिछडिएको, दुर्गम, दुःख पाएको क्याम्पसहरूको उन्नयनको निम्ति अङ्ग चाहिँ तपाईँको संरक्षण गर्ने युनिभर्सिटीको त्यसलाई विकास गर्ने हो भने तपाईँको के हुनुपर्छ भने इगालिटेरियनिजम लागु हुनु पर्यो, होइन? सकारात्मक विभेदको कुरा लागु हुनु पर्यो। भोजपुर क्याम्पसलाई, काठमाडौँलाई जस्तै भोजपुर क्याम्पसलाई पनि त्यही नियम, त्यही आर्थिक नियम, त्यही प्रशासनिक नियम, त्यही चाहिँ तपाईँको आर्थिक बजेट विनियोजन गर्ने हो भने न्याय खै कहाँ हुने त? त्यसो भएर जनशक्ति व्यवस्थापनको कुरा, आर्थिक रकम विनियोजनको कुरा देखि लिएर सम्पूर्ण चिजमा चाहिँ मेरो के छ भने सकारात्मक विभेदको नीति लिएर यी दुःख पाएका पछाडि रहेका सबै हिसाबले प्राज्ञिक, आर्थिक, भौतिक हिसाबले पछाडि रहेका क्याम्पसहरूलाई को चाहिँ प्लानिङ निर्माण गर्दाखेरि सुनवाई हुनु पर्यो क्या। भोजपुर क्याम्पसलाई चिन्नु पर्यो क्या, भिसीले पनि चिन्नु पर्यो, रेक्टरले चिन्नु पर्यो, रजिस्ट्रारले चिन्नु पर्यो, भोजपुर क्याम्पसको कुरा सुन्नु पर्यो। जस्तै अहिले पनि सरहरूले अब छोटो छोटो भन्नुहोस् भन्दै हुनुहुन्छ, अब मुखै मात्रै देखाउने हो भने त अब के होला र है। अब मुख त हेरिहाल्नुभयो, ल मैले नमस्कार गरेँ है त।
धन्यवाद छ सर। यो मुख हेर्ने सरहरूको विद्वतालाई सम्मान गर्दै सरहरूले टक्क छोटो मिठो भन्नुहुन्छ भन्ने हिसाबले राखेको, लामो चाहिँ गर्दाखेरि सरहरूलाई पनि गाह्रो, हामीलाई पनि गाह्रो। त्यो भए हुनाले धेरै सरहरूका कथा र व्यथा थुप्रै छन् त्रिभुवन विश्वविद्यालयसँग सुनाउनु पर्ने। यसमा चाहिँ हामी त्रिभुवन विश्वविद्यालय अलुमनाई एसोसिएसनले के गर्न सक्छ सरहरूसँगको उ गरेर त्रिभुवन विश्वविद्यालयको उन्नयनमा लागि, सेन्टर अफ एक्सिलेन्सको लागि त्रिभुवन विश्वविद्यालयका सबै क्याम्पसहरूमा सरले भने जस्तै यो सकारात्मक विभेदको चाहिँ अवस्था ल्याउनका लागि तुवानले के गर्न सक्छ भन्ने विषयमा त्यो छलफल गर्ने क्रममा हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। सरहरूलाई अनुहार देखाउन मात्रै बोलाएको चाहिँ होइन, मैले त्यस्तो भनेको भए चाहिँ त्यस्तो लागेको भए म माफी माग्दछु। र सरलाई धेरै धेरै धन्यवाद। सरले त्यहाँ भन्नुभयो सकारात्मक विभेदको कुराकानी। र अब हामीसँग हुनुहुन्छ पोस्टराज लामिछाने सर, तेह्रथुम क्याम्पसबाट क्याम्पस प्रमुख सर। छोटो मिठोमा हामीले चाहिँ विद्यार्थीलाई भन्छौँ 2 मिनट 3 मार्क्सको क्वेसन लेख भनेर, त्यही अनुसारको चाहिँ मैले उ गरेको हुँ। पोस्टराज सर हुनुहुन्छ?
हजुर, सब यो तेह्रथुम बहुमुखी क्याम्पसलाई आजको यो कार्यक्रममा अवसर दिनुभएकोमा सबैलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। मुख्यतः अब क्याम्पसमा रहेर काम गर्दाखेरि विभिन्न समस्याहरू अहिले पनि छन्। विश्वविद्यालयका समस्याका बारेमा सरहरूले कुरा राखिसक्नु भएको छ। यो तेह्रथुम बहुमुखी क्याम्पस चाहिँ यस्तो क्याम्पस हो जुन चाहिँ पालिका स्तरमा स्थापना भएको, आठाई गाउँपालिकामा स्थापना भएको छ। 2017 सालमा स्थापना भएको हो यो। र पालिकाको पनि केन्द्रमा छैन, वडामा छ। यो चाहिँ एकदम दुर्गम पनि वडामा रहेको क्याम्पस छ। र यसको चाहिँ अरू सबै क्याम्पसहरू सदरमुकाममा, यो चाहिँ पालिकामा रहेको क्याम्पस भएको म जानकारी गराउन चाहन्छु। र सुरुमा स्टार्टिङ हुँदाखेरि 5जना विद्यार्थीबाट यो क्याम्पस सुरु भएको रहेछ। अब क्याम्पसमा रहँदाखेरि चाहिँ भोग्ने समस्या भनेको तिनी आर्थिक, यिनी चाहिँ विद्यार्थीसँग सम्बन्धित कुराहरू, यिनी रिसर्च, इनोभेसन।
सिकान हराइदिन पुछ्दै राख्ने राख्ने तपाईँ हो।
मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब अहिले
डिसिप्लिनमा बस्नु है।
मा विद्यार्थीहरू भर्ना हुन आउँछन्, म त्यो प्रोग्राममा भर्ना भएर पास आउट भएपछि मैले के पाउँछु भन्छ विद्यार्थीले, त्यसको एन्सरिङ गर्ने वातावरण चाहिँ नीति निर्माताहरूले अब चाहिँ बनाउनुपर्छ जस्तो मलाई लाग्छ। एउटा बिएमा भर्ना हुन आउने विद्यार्थीले म यो 4 वर्ष पढेर चाहिँ के हुन्छु भन्दाखेरि एन्सर गर्ने ठाउँमा हामी छौँ, त्यो एन्सर दिन नसक्ने अवस्था छ। त्यसलाई चाहिँ अब कसरी करिकुलममा रिफर्म गर्ने हो, अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू के के छन् त्यसमा ध्यान दिनु पर्छ जस्तो मलाई लाग्छ। र मैले अलिअलि आफ्नै लोकल लेभलमा पनि केही प्र्याक्टिस गरेको छु, म त्यो कुरा पनि सेयरिङ गर्न चाहन्छु। मैले चाहिँ उद्यमशीलता सहयोग कार्यक्रम विश्वविद्यालय अनुसन्धान आयोगमा सहभागिता भएर यो उद्यमशीलता विकासका केही चाहिँ कार्यक्रम सञ्चालन गरेको छु। यसै पालि मात्रै चाहिँ ह्युमन प्र्याक्टिस फाउन्डेसन नेपाल भन्ने एउटा संस्थासँग एमओयु गरेर विद्यार्थीहरूलाई चाहिँ नि उद्यमशीलता सम्बन्धी तालिम दिएर केही प्राविधिक सिप दिएर अर्ग्यानिक भेजिटेबल फार्मिङका लागि 10जना विद्यार्थीहरूलाई त्यो एचपिएफ फाउन्डेसन भन्ने संस्थाले स्टार्टअपको लागि रु 60,000का दरले पनि सहयोग गर्यो। र मलाई चाहिँ के अनुभव भयो भन्दाखेरि अलिकति इन्टरप्रेनरसिप डेभलपमेन्ट इनोभेसनतिर नलाग्दाखेरि र हामीले एकाडेमिक डिग्री मात्रै दिने अनि सर्टिफिकेट लिएर विद्यार्थी जाने बजारमा अनि रोजगार नपाउने हुँदाखेरि अलिकति समस्या होला जस्तो लाग्छ। अब सहरका विद्यालय के अरे क्याम्पसहरूमा समस्या छैन मेरो विचारमा। अब चाहिँ यो पहाडी क्याम्पसहरूमा 10 वर्ष पछाडि धेरै विद्यार्थीहरू कम हुन्छ, किनभने तलै इन्टेक कम छ, जनसङ्ख्या पनि वृद्धि दर पनि कम छ। अहिले हाम्रो क्याम्पसमा करिब करिब 300 विद्यार्थी छन्। म 3 वर्ष अगाडि क्याम्पस सिफ्ट हुँदाखेरि 150 विद्यार्थी थिए। मैले विभिन्न प्रोग्रामहरू अब फ्याकल्टीहरू पनि थपेको कारणले गर्दाखेरि त्यो भएको हो। र अलिकति अब त्यो कुराहरू छ। अनि फाइनेन्सियलको कुराहरू पनि कस्तो छ भन्दाखेरि विश्वविद्यालय लगानी गरेको छ, हेर्नु हाम्रो 2 करोड 50 लाख जति खर्च हुन्छ, विद्यार्थी झन्डै नै त्यही 300 जति छन् भनेपछि एउटा विद्यार्थीलाई हामीले वार्षिक 1 लाख रुपियाँ चाहिँ विश्वविद्यालयले खर्च गरिरहेछ। अब यसको उपलब्धि के हो, मेजरमेन्ट के हो, यो चाहिँ अलिकति अब एचिभमेन्टको हिसाबले पनि अब खोज्दै जाने हो कि। अर्को चाहिँ अब पहिला पहिला चाहिँ क्याम्पसहरू सम्बन्धन प्राप्त क्याम्पसहरू चाहिँ अनगिन्ती दिनुभएको छ। तेह्रथुममा मात्रै तपाईँको 5वटा 6वटा क्याम्पसहरू एफिलिएटेड क्याम्पसहरू छन्। अब विद्यार्थी सङ्ख्या चाहिँ यो चाहिँ म्याङलुङ बहुमुखी क्याम्पसमा चाहिँ 300-400 होला, अरू चाहिँ 100भन्दा कम छन्। अनि यसो फ्याकल्टी पनि छैन, त्यही स्कुल लेभलका टिचरहरूले पढाइराख्नु भएको छ। त्यसपछि अब त्यसको चाहिँ मोनिटरिङ पनि छैन। मलाई लाग्छ अब यो 100जनाभन्दा कम विद्यार्थी भएको क्याम्पसहरू चाहिँ सबै मर्जै गर्नुपर्छ जस्तो मलाई लाग्छ। नजिककोमा मर्ज गर्ने हो कि अब त्यो पोलिसी के बनाउने हो त्यो पनि मलाई त्यो चाहिँ सुझाव दिन चाहन्छु। अर्को ड्रप आउट चाहिँ साह्रै नै छ विद्यार्थीको। हेर्नुहोस्, त्यो ड्रप आउट रोक्नको लागि चाहिँ पोलिसी कस्तो ल्याउने, मलाई कस्तो लाग्छ भन्दाखेरि स्टुडेन्ट सपोर्ट सिस्टमहरू चाहिँ हामीले लागू गर्नुपर्छ जस्तो लाग्छ मलाई। विद्यार्थीलाई चाहिँ केरियर काउन्सिलिङ गर्ने, स्किल टाइअप गरिदिने विद्यार्थीहरूलाई। मैले सिटिबिटीसँग एमओयु गरेर वर्षमा 2वटा स्किल ट्रेनिङहरू क्याम्पसमा चलाइरहेको छु, यो चाहिँ सिफ्टभन्दा बाहिर। र स्किल टाइअप गऱ्यो भने नि विद्यार्थीहरू केही चाहिँ बस्ने रहेछ भन्ने मलाई लाग्छ। यी कुराहरू छन्। अनि क्युएमा चाहिँ अनिवार्य जानु पर्यो आङ्गिक क्याम्पसहरू कम्तीमा। बिस्तारै सामुदायिक क्याम्पस त रिएक्टिभेसनमा पनि धेरै गएका छन्, धेरै चाहिँ उपलब्धि पनि हासिल गरेका छन्। तर आङ्गिक क्याम्पसहरू त र विभागहरू त 16-17वटा मात्रै गएको छ अहिलेसम्म। र क्युएमा गयो भने 120वटा इन्डिकेटरमा हामीले क्याम्पसले काम गर्ने हो भने त्यहाँ एकाडेमिक अडिटको कुरा पनि आउँछ। अनि यो अब स्टाफ म्यानेजमेन्टको समस्या पनि धेरै छ। हेर्नुहोस्, मैले आंशिक टिचरको लागि विज्ञापन गरेको, स्थायी टिचर त अब केन्द्रले अर्कैतिर काजमा खटाइहाल्छ, आंशिक टिचरमा कसरी पनि एप्लिकेसन गरेन। हेर्नुहोस्, अब कसरी चाहिँ नि हामीले पठन पाठन गराउने, यो ठुलो अब आंशिक टिचर खान कोही पनि आउँदैन हाम्रो क्याम्पसमा, किन भन्दाखेरि उसले अन्य चाहिँ स्कुल कलेजमा प्लस टूमा गएर काम गर्ने अवसरै पाउँदैन। यो ह्युमन रिसोर्स म्यानेजमेन्टलाई पनि कसरी गर्ने हो, के गर्ने हो, त्यो पनि चाहिँ अलिकति ठुलो समस्या छ। र
मैले रोकेँ सर, मैले रोकेँ। Thank you sir. हाम्रो निर्धारित समय भनेको 9, 9:15 बजीसम्म गर्ने भनेका थियौँ, तर चाहिँ अलि लामो हुन गयो। तर यो सरहरूले चाहिँ चारजना क्याम्पसका क्याम्पस प्रमुख सरहरूले चाहिँ आफ्नो अनुभव सुनाउनु भयो। आफ्नो यो भनेको चाहिँ दुर्गममा बसेर, गाउँमा बसेर, उपत्यकाभन्दा बाहिर बसेर क्याम्पस सञ्चालन गर्दाखेरिको समस्या सुनाउनु भयो। अब यही विषयमा चाहिँ मैले चाहिँ हाम्रो दुईजना सरहरूलाई चाहिँ प्रश्न राखेँ, धमला सरलाई र चाहिँ देवराज सरलाई। धमला सरले चाहिँ के भन्नुभएको छ भन्दा मार्केट ड्रिभेन करिकुलम हुन नसकेको भन्नुभएको छ। यहाँ क्याम्पस प्रमुखहरूबाट पनि त्यही आएको छ। तेह्रथुम क्याम्पसको क्याम्पस चिफ सरले भन्नुभयो यो ड्रप आउट स्टुडेन्ट हाई भयो, स्टुडेन्ट सपोर्ट सिस्टम चाहियो, क्यारियर काउन्सिलिङ चाहियो, बजार उद्यमशीलता विकास कार्यक्रमहरू चाहियो भन्नुभएको छ। यो कसरी बनाउन सकिन्छ भनेर मैले टङ्क सरसँग चाहिँ एउटा जिज्ञासा राखेँ। अर्को देवराज सरसँग चाहिँ जिज्ञासा राखेँ। देवराज सरले चाहिँ यहाँ अरू पनि उठ्यो, सबै क्याम्पसहरू चाहिँ अब क्युएमा जानुपर्छ भनेर, तर युजिसीलाई एउटा आरोप छ, वर्ल्ड ब्याङ्कबाट त्रिभुवन विश्वविद्यालयको लागि आएको पैसो अधिकांश पैसो चाहिँ यो सामुदायिक क्याम्पसमा गयो भनेर एउटा प्रश्न छ। त्यो भएको हुनाले चाहिँ यो किन गएको होला भन्ने चाहिँ एउटा त्यो गुनासो पनि छ। त्यो चाहिँ यसो देवराज सरले चाहिँ यहाँ हामीलाई यसो जवाब दिनु होला कि भन्ने। अर्को अघि पनि यहाँ उठ्यो क्युए के अरे यो हामीले चाहिँ यो उपाधि समकक्षता थियौँ, त्यो चाहिँ अब युजिसीलाई गयो, युजिसीलाई किन जानु पर्यो, हामीले आफूले गर्न नसकेका कारण युजिसीले लग्यो भनेर टियुकोबाट भनेर टङ्क सर भन्नुभएको छ। यो दुईटा प्रश्न देवराज सरलाई।
अब सुरु गरौँ।
र अलिकति जिज्ञासा राखेँ मैले।
पछाडि यो कुरा सुनिएन सर। अब मैले अब यहाँ अब छोटो समय, सरहरूको पनि छोटो, हाम्रो चिफ साहबहरू हुनुहुन्थ्यो, सबै कुरा छोटै गर्नुपर्ने। हुन त म त छोटै मान्छे छु है म्याथमेटिक्सको। यो एउटा कुरा यो जुन के अरे लेबर मार्केट जब ओरिएन्टेड जस यस्तो खालको करिकुलम भन्ने कुरा चाहिँ नम्बर वान चाहिँ हामीले के गर्नुपर्छ भने त्यो करिकुलम जहाँ त्यो करिकुलम अघि सरहरूले क्याम्पस चिफ सरहरूले उठाउनु भयो कि बडा राम्रो कुरा उठाउनु भयो। हाम्रो काठमाडौँलाई अब हामी भन्छौँ युरोप अमेरिकाको कुरा गर्छौँ काठमाडौँको बसेका होइन, अब तर उहाँहरूले चाहिँ काठमाडौँको कुरा गर्नुहुन्छ, त्यो स्वाभाविक छ। त्यसकारण हामी युरोप अमेरिकाबाट हामी चाहिँ जुन एउटा टेक्नोलोजी एउटा क्वालिटी यहाँ तान्दैछौँ भने हामी त्यो क्यारी गर्न सक्छौँ भने हामीले त्यो डेलिभर गर्न हामीले पनि क्याम्पसमा जानुपर्छ। जस्तै 3 महिना 2 महिना 1 महिना हप्ता दिन कति हो त्यो युनिभर्सिटीले व्यवस्था गर्न सजिलै कुरा हो, त्यो मेरो विचारमा कुनै गाह्रो होइन। किनभने सेन्टरको मेन पावर पनि त्यहाँ गएर कहिलेकाहीँ आफ्नो मतलब चाहिँ उसको क्वालिटी अनुसार उसले त्यहाँ अलिकति हेल्प गरिदियो भने त्यो एउटा फाइदा हुनसक्छ। र अब यो कस्तो हो भने जस्तै म एउटा युनिभर्सिटी गएको थिएँ, अब एग्रिकल्चर चाहिँ के रहेछ भने त्यहाँ प्रोफेसरहरू उसमा खेतीमै गएर काम गर्ने क्या, रिसर्च त्यहीँ गएर गर्ने। त्यसो हुनाले मार्केट ड्रिभन करिकुलम भनेको चाहिँ अब हामीले छुट्टै विशेष भन्ने हुँदैन, किनभने नेपालमा इन्डस्ट्री कम भएको हुनाले एक्ज्याक्ट इन्डस्ट्री अब जस्तै एग्रिकल्चर हुनसक्छ होइन, अब विभिन्न खालको फरेस्ट्री हुनसक्छ। अब भनौँ न एजुकेसनै पनि सरहरूको एजुकेसनै पनि छ नि, एजुकेसन चाहिँ एजुकेसनको मार्केट, एजुकेसन पढ्ने विद्यार्थीको मार्केट त शिक्षण हो नि, ऊ क्वालिफाइड बनायो कि बनाएन, हामीले साँच्चा साँच्चै शिक्षण गर्न सक्ने भएको छैन। त्यो भएर क्वालिटीमा जोडिया छ।
र अब जस्तै म्यानेजमेन्टको करिकुलम सरहरूलाई नि मलाई भन्दा बढी थाहा हुन्छ, किनकि करिकुलम म्यानेजमेन्टमा त अलमोस्ट चाहिँ मार्केट ओरिएन्टेड करिकुलमै हुन्छ नि। त त्यसलाई हामीले इफिसियन्ट इफेक्टिभ कतिको बनायौँ कुरा त्यो हो कि कति क्वालिटीको करिकुलम हामीले पढायौँ उसलाई साँच्चै। अब सरले भन्नुभयो नि त्यहाँ विद्यार्थी आउँछन्, क्वालिटीका पनि छैन, राम्रा पनि छैन, ड्रप आउट गरेर हिँड्छन्, भोलि हाम्रो जब के गर्ने भन्छन् भन्दा मेन चाहिँ म के देख्छु भने यदि हामीले रियल क्वालिटी एजुकेसन दियौँ भने त्यो एभ्रिथिङ मार्केट ड्रिभनमा जान सक्छ। अब होइन भने यो चाहिँ मार्केट ड्रिभन हुन्थ्यो, यो चाहिँ मार्केटले डिमान्ड गरेको थियो भनेर, अब जस्तै अहिले मार्केट ड्रिभन IT होइन, त्यो जहाँसुकै IT त हुन सक्दैन, तर जुन ठाउँमा जुन आवश्यकता छ।
सर टङ्क सर, भनेपछि हामीले सम्बन्धन चाहिँ चाहिने भन्दा बढी बाँडेको हो।
हो, त्यो
त्यसले गर्दाखेरि विद्यार्थीको सङ्ख्या चाहिँ बाँडियो। अनि पछि उहाँ तेह्रथुम सरको क्याम्पस चिफले भने जस्तै विद्यार्थी चाहिँ धेरै ठाउँमा बाँडिए। हामीले स्पेसलाइजेसनमा जानु पर्थ्यो कि सबै क्याम्पसलाई मनपरी बाँड्नु पर्थ्यो?
होइन, त्यो सरको एकदम धन्यवाद। यो क्वेसन मैले यहाँ अस्ति त्यो प्रपोजल उहाँ मन्त्रालयदेखि भन्दै आएको र जहिले लेख्दै आएको हुनाले त्यो अहिले प्रष्टै भन्न सक्छु कि मेरो प्रस्ताव के छ भने विषय मर्ज अथवा क्याम्पस मर्ज गर्नै पर्छ। यदि उहाँहरूलाई हामीले टाइम लाइन दिनुपर्छ कि उहाँहरूले जस्तै त्यहाँ पनि समस्या छ, त्यो जुन एफिलिएसन भएकोमा पनि समस्या छ क्या, त्यहाँ पनि विद्यार्थी पुगेका छैनन्। अनि काम चलाऊ यसो थोरै पैसा दिएर टिचरलाई यसो काम चलाऊ भनेर चलाइरहेको अवस्था हुनसक्छ। त्यस कारण त्यो हामीले स्ट्रङ मोनिटर गरेर साँच्चा साँच्ची मोनिटर गरेर उहाँहरूलाई त्यो लो तलमा यहाँ चाहिँ म देख्दैछु कि उहाँ बिना त्यो मतलब एउटा सोकल तलबमा मान्छेलाई काम लगाउनु हुन्न। यदि सक्नुहुन्न भने उहाँहरूले मर्जमा जानुपर्छ, विषय वाइज मर्ज अथवा क्याम्पस मर्ज।
टङ्क सर, अब अर्को त्यसो भने चाहिँ यो सम्बन्धन प्राप्त क्याम्पसको त त्यो भयो, आङ्गिक क्याम्पसमा पनि तलब चाहिँ आङ्गिक क्याम्पसबाट बुझ्ने, तर चाहिँ पढाउन चाहिँ अरू स्कुल प्राइभेट कलेजहरूतर्फ पढाउन जाने भन्ने समस्या चाहे तराई होस् चाहे चाहिँ काठमाडौँ होस् सबैतिर छ, सिराहामा पनि छ, काठमाडौँमा पनि छ। यो चाहिँ के रोक्न सकिन्छ कि सकिँदैन त?
यो रोक्न सकिन्छ सकिँदैन, रोक्न पर्छ, तर रोक्नुभन्दा पहिला त्यो टिचरहरूलाई बस्ने ठाउँ बनाइदिएर काम पनि दिनुपर्छ। उहाँहरूलाई काम भनेको छुट्टै पैसा दिनुपर्छ भन्ने होइन। म त्यही त कुरा उठाइरहेको छु। हाम्रो टिचर्स अघि मैले प्रेजेन्टेसनमा के गरेको भने हाम्रो कर्मचारी साथीहरूको कामको दक्षता ल्याउन त्यति गाह्रो छैन, किनकि सामान्य ट्रेनिङले उहाँहरूले गर्न सक्नुहुन्छ। तर टिचरहरूको क्वालिटी डिफ्रेन्ट छ क्या, मेरो अस्तिको इन्टरभ्यूमा पनि छ, डिफ्रेन्ट छ। त्यस कारण त्यो जुन क्वालिटी मेन्टेन भएको छैन, क्वालिटी मेन्टेन गराउन बल गर्नुपर्छ, उहाँहरूलाई काम दिनुपर्छ। काम भनेको काम गर्न भन्नुपर्छ र आफ्नो अफिस आवरमा क्याम्पस आफ्नोमा बसेर बस्ने ठाउँ पनि हामीले दिनुपर्छ, लाइब्रेरी सुविधा दिनुपर्छ कि इन्टरनेट दिनुपर्छ, त्यो दिन सक्नुपर्छ र आफ्नो टाइममा आफ्नोमा बसेर काम गर्नुहोस्। बाँकी टाइम जहाँ जानुहुन्छ उहाँको मतलब चाहिँ क्वालिटी सेल गर्न दिनुपर्छ। त्यस कारण एक ठाउँमा काम गरेको बेलामा अर्को ठाउँमा काम गरेर जान्छु भनेर हामीले दिन सकिने अवस्था आउँदैन, त्यो सम्भव कुरै होइन। त्यसो हो भने त अझ त्योभन्दा अर्को खतरा कुरा चाहिँ के छ भने यहाँ आङ्गिक क्याम्पसमा काम गर्दै गर्ने तर अहिले बाहिर पढाउन जाने मात्रै होइन, सञ्चालनै गर्न जाने कि
आफै चाहिँ उता गएर साहु हुने,
त्यो ठाउँ ठाउँमा छ भन्ने सुनिन्छ। त्यस कारण यस्तो कुराहरू कम्प्लिट कन्ट्रोल गर्नुपर्छ।
धन्यवाद छ सर, धन्यवाद छ। देवराज सरसँग चाहिँ त्यो जिज्ञासा, त्यो देवराज सरलाई जिज्ञासा के भन्दा यो सामुदायिक क्याम्पसलाई मात्रै युजिसीले चाहिँ वर्ल्ड ब्याङ्कबाट आएको लोन चाहिँ बाँड्यो बढी, यो आङ्गिक क्याम्पसहरूलाई ध्यान दिएन भन्ने चाहिँ एउटा गुनासो छ, त्यो चाहिँ किन होला? एउटा अर्को अनि युजिसीलाई चाहिँ हुन त सरकारले दिएको ऐनमा परिवर्तन गरेर, तर यो समकक्षता निर्धारण गर्ने जिम्मा चाहिँ युजिसीले किन पायो? त्रिभुवन विश्वविद्यालयले गरिरहेको काम। देवराज सर।
धन्यवाद, धन्यवाद सर। अब पहिलो कुरो त के भने यो वर्ल्ड ब्याङ्कको पैसा किन सामुदायिक लग्यो, किन आङ्गिक क्याम्पसहरूले लगेनन् भनौँ न। त्रिभुवन विश्वविद्यालय मात्रै होइन, सबै आङ्गिक क्याम्पस नेपालका भनौँ न होइन, किन युजिसीले हेर्दाखेरि सबै युनिभर्सिटीलाई हेर्नुपर्ने हुन्छ। अब यस सिलसिलामा चाहिँ के छ भने युजिसीले जति पनि हामीलाई जुन अनुदानको पैसा होइन, त्यो लोनको पैसा हो। हाम्रो यो के हुन्छ भने हामी पर्फर्मेन्स बेस्ड हो कि हामी दिने भनेको पर्फर्मेन्स बेस्ड। सामुदायिक क्याम्पसहरू क्युएको हिसाबले पनि आङ्गिक क्याम्पसभन्दा अगाडि छन् र सामुदायिक क्याम्पसहरू चाहिँ सधैँभरि उनीहरू त्यो तपाईँको चाहिँ युजिसीको वेबसाइट खोलेर अब कुन चाहिँ अनुदान कुन चाहिँ पर्फर्मेन्स देखाएर अनुदान लिने भन्ने कुरा जहिले पनि वरि भइरहन्छ न उनीहरूले त्यो एडभान्स। तर आङ्गिक क्याम्पसहरू चाहिँ त्यति तपाईँको चाहिँ जो गएका छन् उनीहरूले पाएका छन् पर्फर्मेन्स बेस्ड ग्रान्ट्सहरू पाएका छन्, जो गएका छैनन् तिनीहरूले कम पाएका छन्, त्यो डेफिनेटली हो। किनभने हामी पर्फर्मेन्सभन्दा बाहिर गएर, मतलब हामी नभनौँ, युजिसीले पर्फर्मेन्स भन्दा बाहिर गएर चाहिँ अनुदानहरू दिँदैन, एउटा कुरा त्यो हो। र दोस्रो कुरो क्युएको पैसा किन टियुलाई सिधै आएन भन्ने कुरा जुन छ, यो एउटा क्वालिटी भन्ने कुरा यो हाम्रो जिम्मेवारी, यो युजिसीको जिम्मेवारी होइन कि, यो क्वालिटी भनेको सम्बन्धित युनिभर्सिटीकै जिम्मेवारी हो। यो क्वालिटीको हेड भनेको चाहिँ त्रिभुवन विश्वविद्यालयको सम्बन्धमा त्रिभुवन विश्वविद्यालयको भाइस चान्सलर हुनुपर्छ, अन्य विश्वविद्यालयको सम्बन्धमा अन्य विश्वविद्यालयका भाइस चान्सलर हुनुपर्छ। त्यो चाहिँ सिइओ हो त्यहाँको, त्यो सिइओले चाहिँ त्यो टोटल आफ्नो इन्स्टिट्युसनको चाहिँ क्वालिटीको चाहिँ गर्नुपर्ने हुन्छ। र क्वालिटी एसुरेन्सको मामलामा चाहिँ अहिले जुन युजिसीले ग्रान्ट्स पाएको हिसाबले गरिरहेछ, त्यो त के हो भने ट्रायल हो। यो त हामीले राम्ररी उनीहरूलाई चाहिँ यो क्वालिटीमा जानुपर्छ भन्ने कुरा ठुलो अवेरनेस दिएको हो। अब एउटा यस्तो दिन आउँदैछ, तपाईँको क्वालिटी ग्रान्ट्स नभएको बेलामा के गर्ने? त्यसो भए क्युए नगर्ने त? इन्डियामा तपाईँको क्युए गर्नको लागि पैसा तिर्नुपर्छ सम्बन्धित संस्थाले युजिसी को अम्ब्रेलामा भएको एउटा युनिटलाई भनेपछि त्यो दिन पनि आउँछ नेपालमा पनि, होइन? त्यसले गर्दाखेरि त्यो होइन, हामीले युजिसीले त्यो जुन तपाईँको चाहिँ युनिभर्सिटीमा क्युए सम्बन्धी नियमावली बनाउनुको लागि त्यसको लागि पनि फन्डिङ गरेको छ र क्युए पछि गर्ने सम्पूर्ण पर्फर्मेन्स फन्डिङ चाहिँ हामीले गरेका छौँ, नगरेको होइन। त्यसले गर्दाखेरि त्यसरी भन्न चाहिँ अलिकति गाह्रो गाह्रै होला, पहिलो कुरा। अर्को एउटा तपाईँले अन्तिममा एउटा कुरा क्वेसन सोध्नुभयो, के सोध्नु पऱ्यो एउटा यो इक्विभ्यालेन्सीको होइन? इक्विभ्यालेन्सीको सम्बन्धमा हेर्नु, सबै विश्वविद्यालयका पदाधिकारीहरूको नै यो चाहना के हो भने प्लिज यो तपाईँको चाहिँ इक्विभ्यालेन्सी चाहिँ युजिसीले लिइदिनु पर्यो, यो विश्वविद्यालयलाई गाह्रो हो भन्ने कुरा भयो। त्रिभुवन विश्वविद्यालयका पनि पदाधिकारीले होइन यो युजिसीले गर्नु पर्यो, हामीलाई साह्रै झन्झट भयो भन्ने कुरा अगाडिदेखि सुन्ने आएको हो, होइन? त्यो हिसाबले हो। र अर्को कुरा के भने युजिसीमा भएपछि युजिसी एउटा अम्ब्रेला अर्गनाइजेसन हो, सबै विश्वविद्यालयको त्यहाँ चाहिँ अब विदेशबाट पढेर आउनेहरू। त्यस्तै अब हामीले अहिले के बनाएको छ भने यो इक्विभ्यालेन्सीको कुरा भयो, क्रेडिट ट्रान्सफरको, ब्याङ्क अफ क्रेडिटको कुरा, ती सबै नियमावलीहरू बनिसकेको छ। यो bank of credit, credit transfer सबै, त्यसपछि इक्विभ्यालेन्सी सबै एकै ठाउँमा राखेर चाहिँ जोडेर हामीले अगाडि लाने भएको हुनाले त्यो युजिसीलाई नेपाल सरकारले दिएको गएको वर्ष भदौदेखि नै यो साउनको 1 गते गर्ने भनेको, तर अहिले त्यहाँ पदाधिकारीहरू नभएको कारणले गर्दा त्यो सुरु हुन सकेको छैन। र यो चाहिँ किन गयो भन्दाखेरि चाहिँ अम्ब्रेला अर्गनाइजेसनले इक्विभ्यालेन्सीको काम गर्नुपर्छ भन्ने मान्यता राखेको हिसाबले त्यो गएको र नेपाल सरकारले त्यही हिसाबले निर्णय गरेको।
हस्, धन्यवाद त सर। अब अरू कोही सरहरू चाहिँ हुनुहुन्छ, केही सामान्य वा दुईजना विद्वान वक्ताहरूसँग चाहिँ केही जिज्ञासा राख्नुपर्ने छ भने दुईजना सरहरूको मात्रै समय लिउँ, किन भन्दा 9 बजेर 35 मिनट भइसकेको छ। त्यस्तो चाहिँ कोही हुनुहुन्छ भने जिज्ञासा राखौँ, होइन भने चाहिँ रिदिश सरलाई म चाहिँ समापन गरिदिनका लागि अनुरोध गर्दछु। पहिला पर्खौँ, यहाँ दुईजना कोही सरहरू हुनुहुन्छ, सर म्यामहरू?
हुनुहुन्न जस्तो छ।
छैन। त्यसैले रिदिश सर, यहाँ आजको यो कार्यक्रमको चाहिँ के भन्छन् कन्क्लुजन सहित
समापन मैले गर्ने कि तपाईँले गर्ने?
सरले गरिदिने, सरले गरिदिने।
हस्, ल धन्यवाद, नमस्कार। र सम्पूर्ण त सबभन्दा पहिले त म यस भर्चुअल संवादमा विभिन्न ठाउँबाट जोडिनुभएका सम्पूर्ण सहभागीहरूलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी अतिथि वक्ताको रूपमा त्रिभुवन विश्वविद्यालयको रूपान्तरण कसरी गर्न सकिन्छ, यसको विगत के थियो, अहिले के छ र भविष्यमा कसरी जानुपर्छ भन्ने आफ्ना विचारहरू र अनुभव र विचारहरू राखिदिनु भएकोमा प्रोफेसर देवराज अधिकारी र प्रोफेसर टङ्कनाथ धमलाज्यूलाई म धन्यवाद दिन चाहन्छु। त्यसै गरी विभिन्न पूर्व क्याम्पस प्रमुख, क्याम्पस प्रमुखहरूले आफ्ना भएका अनुभवहरू पनि सेयर गर्नुभयो। धेरै कुरा त अब रूपान्तरण गर्न अब समय भएको हुनाले मैले धेरै कुरा नभनौँ, समय पनि हामीले निर्धारित समयभन्दा बढी गइसकेका छौँ। अब रूपान्तरण आवश्यक हो, आजको आवश्यकता हो। यदि त्रिभुवन विश्वविद्यालय आफ्नो अस्तित्व बचाउने भने रूपान्तरण नगरिकन हुँदैन भन्ने कुरा जुन भन्नुभयो त्यो चाहिँ, र त्यसमा विभिन्न कुराहरू आए र खास गरेर एउटा त meritocracy, curriculum development, research and पब्लिकेसनलाई focus गरेर उहाँहरूले भन्नुभयो र सरहरूले जुन भन्नुभयो ती भनेका कुराहरूलाई चाहिँ सम्पूर्ण म सहमत जनाउँदै मेरो चाहिँ अलिकति के भनेदेखि जुन प्रायोरिटी वाइज चाहिँ जस्तो अहिले हाम्रो कन्टेक्स्टमा जुन छ, त्रिभुवन विश्वविद्यालयको स्टाफ तिनै हुन्, फ्याकल्टी तिनै हुन्, होइन, बजेट त्यही हो। यो कन्टेक्स्टमा कसरी चाहिँ रूपान्तरण गर्न सकिन्छ अथवा यसलाई चाहिँ प्रायोरिटी वाइज कसरी लान सकिन्छ भनेर एउटा त्यो भने अब अलिक बढी मतलब यी कुराहरूलाई त त्यसमा दुई मात्रै छैन, सरहरूले प्रस्तुत गर्नुभएका कुराहरू ज्यादै राम्रा छन् र म 100% सहमत छ। तर प्रायोरिटी वाइज चाहिँ कसरी जाँदा सकिन्छ भन्ने, एकैचोटि त गर्न सकिँदैन भन्ने कुरा भए भए अलि राम्रो हुन्थ्यो कि भन्ने मलाई चाहिँ लागेको छ। जस्तो उदाहरणको लागि जस्तो अब धेरै कुराहरू यी सरहरूले ल्याउनु भएका कुराहरू रियलाइजेसन पनि भएको छ अहिले। जस्तो युजिसीले नै अहिले करिकुलम डेभलपमेन्टको निम्ति चाहिँ यो अब इन्डस्ट्रीहरूसँग जोड्नु पर्यो भनेर ल्याएको छ, तर धेरै प्रोग्रामहरूमा चेन्जेसहरू पनि भएका छन्। हामीसँग 300+ प्रोग्राम छन् र त्यसमा केही प्रोग्रामहरू ज्यादै राम्रा उत्कृष्ट पनि छन् र हामीले एभरेजमा हेर्दा चाहिँ खासै भए पनि रूपान्तरण भएको देख्न सकेका छैन। त्यस कारणले यस्तो अवस्थामा हामीले यसलाई कसरी प्रभावकारी रूपमा रूपान्तरण गर्न सकिन्छ भन्ने कुराहरू भइदिए भए अलि बढी सान्दर्भिक त मैले शब्द त चयन राम्रो हो कि होइन मलाई थाहा छैन, सान्दर्भिक त अहिले भनेका कुराहरू ज्यादै सान्दर्भिक छन् र हुने नै यही हो, तर त्यो भए बढी अलिकति यो चाहिँ सहज हुन्थ्यो कि गर्ने नेतृत्वहरूलाई पनि वास्तवमा यसरी जाँदा राम्रो हुन्थ्यो, यो प्रायोरिटी वाइज यसरी जाँदा भने अब त्यो गरे अब राम्रो हुन्थ्यो कि भन्ने मेरो सानो भनाइ राख्दै आज पुनः यस भर्चुअल संवादमा विभिन्न ठाउँबाट जोडिनुभएका र अतिथि वक्ताको रूपमा आफ्नो अनुभव र विचारहरू प्रस्तुत गर्नुभएकोमा धन्यवाद दिँदै आजको यो कार्यक्रम यही समापन भएको घोषणा गर्छु। धन्यवाद।
फेरि फेरि सबैजना सरहरूलाई धन्यवाद।
हस् सर, नमस्कार। नमस्कार।
सरहरूलाई धन्यवाद। यो हाम्रो यो कार्यक्रम रेकर्ड भएको छ र युट्युबमा हाम्रो तुवानको युट्युबमा अपलोड हुन्छ। त्यो भए हुनाले यहाँ सरहरूले चाहिँ खोज्नु भएको छ सफ्ट कपी, दुईजना सरहरूको प्रेजेन्टेसन हामीले पाउँछौँ कि भनेर। त्यो चाहिँ हाम्रो वेबसाइटमा राखिसकेपछि सरहरूले मजाले त्यहाँबाट फेरि सुन्न पाउनुहुन्छ र त्यहाँबाट आवश्यकता अनुसार आफूलाई ज्ञान लिन पाउनुहुन्छ। यति जानकारी दिए। कार्यक्रम सकियो। धेरै धेरै धन्यवाद, उपस्थित हुनुभयो, धेरै धेरै धन्यवाद। नमस्कार।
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 फेरि भेटौँला अब अर्कोचोटि।